गर्नु।
हजुर।
हजुर, तयारी।
हस्, धन्यवाद। आजको यस भक्ति सत्सङ्ग कार्यक्रममा देश विदेशबाट पाल्नुभएका सम्पूर्ण प्रिय भक्त मित्रहरूप्रति म कोपिला देवकोटाको तर्फबाट रात्रिकालीन नमस्कार नारायण अर्पण गर्दछु। सधैँ झैँ हरेक दिन हाम्रो हिन्दू जागरण इजरायल सत्सङ्ग इजरायल जागरणले हरेक दिन सत्सङ्ग कार्यक्रम गर्दै आइरहेको छ र आज हप्ताको पाँचौं दिन बिहिबारको बसाइमा आध्यात्मिक युवा जागरण कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ। आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रम सञ्चालिका नम्रता उप्रेतीज्यूलाई यस कार्यक्रममा स्वागत गर्दै म कोपिला देवकोटा प्राविधिकमा बसेर सहयोग गरिरहनेछु। धन्यवाद।
हजुर, सर्वप्रथम त नमस्ते अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु प्रमुख सञ्चालिका कोपिला देवकोटाज्यू, मलाई पुनः साताको यो बिहिबारको आध्यात्मिक युवा जागरण कार्यक्रम सञ्चालन गर्ने अनुमति दिनुभएकोमा यहाँलाई फेरि पनि धन्यवाद। ॐ प्राचीदिगग्निरधिपति रक्षितो रक्षितादित्याय सवः तेभ्यो नमो दीपतिभ्यो नमो रक्षिभ्यो नमो ईशुभ्यो नमो एभ्यो अस्तु। यो समान्दश्रियं वयं जिस्मस्तम्भोजं वेदमः। ओम नमस्ते। आज मिति 2073 साल साउन महिनाको 30 गते बिहिबार, तदनुसार इस्वी सन् 2016 जुलाई 14 थर्सडे। गुरुजीहरू, विद्वान वर्गज्यूहरू जहाँ जहाँ रहनु भए तापनि उहाँलाई स्मरण गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धार्मिक मनहरू, नवीन रेडियो मार्फत मेरो आवाज सुनिरहनुभएका समस्त प्रिय श्रोताहरू र फेसबुकबाट लाइभ सुनिरहनुभएका तमाम मित्रहरू, यहाँहरू सबैलाई सर्वप्रथम त आध्यात्मिक अभिवादन ज्ञापन गर्दै कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आजको आध्यात्मिक युवा जागरण कार्यक्रममा रहनेछु म नम्रता उप्रेती भने मलाई रेडियो नवीनको अपरेटरमा साथ दिँदै हुनुहुन्छ कोपिला देवकोटाज्यूले भने फेसबुकबाट लाइभ प्रसारण गर्दै हुनुहुन्छ मोनिका शर्माज्यूले। यहाँहरूलाई हृदयदेखि धन्यवाद। कार्यक्रम आध्यात्मिक युवा जागरण जसरी मानिसमा भौतिक उन्नति र विकासमा तीव्र आकांक्षा र उत्सुकता हुन्छ, त्यस्तै गरी अध्यात्म, आत्मिक र बौद्धिक चेतनाको वृद्धि समानत रूपले होस् भन्ने हेतुले सुरु गरिएको हो। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको हाम्रो मौलिक धर्म, संस्कार र संस्कृतिलाई जोगाउनु हो। त्यसैले आउनुहोस्, तपाई हामी मिली यो अभियान सफल पारौँ। कार्यक्रम आध्यात्मिक युवा जागरण धर्म, संस्कार, संस्कृति र अध्यात्म यिनै विषयको सेरोफेरोमा रहेर हामीले विभिन्न व्यक्तिहरूलाई उपस्थित गराएर उहाँहरूका महत्त्वपूर्ण विचारहरू यहाँहरू समक्ष पुर्याउने क्रममा आज हामीसँग त्यस्तै व्यक्ति हुनुहुन्छ हिन्दू जागरण युवा संघ नेपालका केन्द्रीय महासचिव युनिक कमल क्षेत्री। हजुर, उहाँको आगमन चाहिँ केही बेर पश्चात हामीले पाउनेछौँ र कृपया मित्रहरू सबैजनाले धैर्य धारण गरेर बसिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै अब कार्यक्रमलाई पहिलो चरणमा प्रवेश गर्नुभन्दा अगाडि यहाँ कार्यक्रमको समय अवधिभरि यहाँहरूले शान्त र शोभायमान बढाइदिनुहुन्छ भन्ने आशाका साथै पनि अनुरोध पनि गर्न चाहन्छु र हाम्रो कार्यक्रमलाई अगाडि बढाउने हेतु हामीलाई सदा सदा योभन्दा 10-15 दिन अगाडिसम्म हाम्रो श्रद्धेय गुरुजीले सदा आएर उहाँको मुखारविन्दबाट तेजस्वी साथै गीता भागवत सुन्दै आएका थियौँ। कार्य व्यस्तताको बावजुद उहाँ उपस्थित हुन सक्नु भएको छैन। त्यस्तै गरेर गुरुजीको अनुपस्थितिमा हाम्रो आदरणीय सुमित्रा दिदीज्यूले पनि यो कार्यक्रमलाई पूर्ण बनाउँदै आउनुभएको थियो। आज उहाँको पनि कार्यव्यस्तताको उपस्थित हुन नसकेको खण्डमा हामीमा सदीक्षाजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदीक्षा कोइरालाज्यू नमस्ते अनि स्वागत छ हजुरलाई आजको आध्यात्मिक युवा जागरण कार्यक्रममा। हजुर आफ्नो प्रस्तुतिलाई अगाडि बढाउनु हुन यो समय हजुरलाई अर्पण गर्दै म भने म्युटमा रहेर साथ दिनेछु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद आजकी आध्यात्मिक युवा जागरण की कार्यक्रम प्रस्तुता नम्रता उप्रेतीज्यू। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मं व्यामोहतस्तदितराणि तृणाय मेने।
अस्मद्गुरोर्भगवतो पदैकसिन्धु रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीमच्छिउपमन्युगोत्रतिलकं सौशील्यभूषान्वितं सम्पूज्य कमलाक्षपाद्यधूपं श्रीवादिभक्त्यार्थकम्। श्रीरामानुजसम्प्रदाय विभये दत्तैकचित्तं सदा तं श्री श्री हरिकृष्ण देशिकवरं वन्दे कृपासागरम्। हजुर श्रद्धेय गुरुज्यूहरू जहाँ रहनुभए पनि उहाँहरूको स्मरण सम्झना स्वरूप यस दैनिक सत्सङ्गका श्रद्धेय गुरु भीम प्रसाद पौडेलज्यूलाई नमस्कार नारायणम भन्न चाहन्छु। त्यसै गरी सुमित्रा आचार्य भण्डारीज्यू र रेडियो नवीनका संस्थापक श्री कृष्ण रायमाझीज्यू र रेडियो नवीन लगन गरेर सुन्नुहुने श्रोता मित्रहरू र फेसबुक मार्फत लाइभ दिनुहुने मोनिका शर्माज्यू र फेसबुक लाइभ सुन्नुहुने मित्रहरू, प्राविधिमा साथ दिनुहुने कोपिला देवकोटाज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण मित्रहरूमा रात्रिकालीन नमस्कार नारायणम अर्पण गर्दछु। र आज यस आध्यात्मिक युवा जागरण कार्यक्रममा अतिथि स्वरूप उपस्थित हुनुभएका हिन्दु जागरणका केन्द्रीय अध्यक्ष कमल क्षेत्रीज्यूलाई पनि आध्यात्मिक नमस्कार नारायणम भन्न चाहन्छु। हजुर, यहाँ सदा सदा श्रद्धेय गुरुजीहरूको उपस्थित भएर उहाँहरूले चाहिँ दिव्य वाणी सहित गीता भागवत वाचन गरेर यस सत्सङ्गको पहिलो चरणको कार्यक्रम सुचारू गर्दै आइराख्नु भएको थियो र आज कारणवश उहाँहरू र गुरुजीको अनुपस्थितिमा यस कार्यक्रमलाई सुचारू गर्ने श्रद्धेय सुमित्रा आचार्य भण्डारीज्यू उहाँहरू दुवैजना कारणवश उपस्थित हुन नसक्नु भएकोले गर्दाखेरि चाहिँ आज मैले चाहिँ यस पहिलो चरणको कार्यक्रमलाई सुचारू हेतु अगाडि बढाउनलाई यहाँ उपस्थित भएकी छु। हजुर, त्यस्तो खासै केही जानेर बुझेर त होइन र पनि आफूले जानेको केही कुराहरू र सुनाउन सक्ने कुराहरू लिएर उपस्थित भएको छु भने आजको यस पहिलो चरणमा मैले चाहिँ गीताको महात्म्य सार चाहिँ हजुरहरू समक्ष सुनाउन गइरहेको छु। सर्वप्रथम त भन्न चाहन्छु, यो गीताको महात्म्य भन्नाले चाहिँ यहाँनिर सर्वप्रथम के भनिएको छ भने चाहिँ गीताको महात्म्यमा चाहिँ गीतामा भनिएका सारहरूलाई चाहिँ कथामा उतारेर चाहिँ यहाँनिर बुझाइएको छ भनिन्छ। यहाँनिर खासमा भन्न खोजेको कथामा चाहिँ गीताको महात्म्यलाई चाहिँ जसरी हामीले चाहिँ ती संस्कृतका श्लोकहरू पढ्छौँ, पढ्दाखेरि हामीले धेरै पढे, हाम्रो अहिलेको पाठशालामा त संस्कृतका श्लोकहरू पढाइ पनि हुँदैन, हामीले अबुझ हुन्छौँ, बुझेका पनि हुँदैनौँ। तर ती श्लोकहरूमा कति शक्ति हुँदो रहेछ त, कुन श्लोक पढ्दाखेरि चाहिँ मनुष्यमा कुन शक्ति मिल्दो रहेछ त भन्ने कुराहरू चाहिँ यस गीताको महात्म्यमा चाहिँ अर्थाइएको छ। हजुर, त्यसै स्वरूप यहाँ चाहिँ पहिलो चरणको कार्यक्रम चाहिँ सञ्चालन गर्ने आज्ञा पाएको हुनाले म आज उपस्थित भएको छु। हजुर, धन्यवाद। 18 अध्याय गीताको 18 अध्यायले महात्मा वर्णन पद्म पुराण उत्तरखण्ड 175 देखि 192 अध्यायसम्मका 891 संस्कृत श्लोकहरूको चाहिँ कोमल सारलाई चाहिँ महात्म्यमा उतारिएको छ। हजुर, पार्वतीले संसारमा पापको नाश गर्ने सबैभन्दा सार चिज के छ सुन्न पाऊँ भनी श्री महादेवसँग प्रार्थना गर्नुहुँदा सँग 5 अध्याय मुख, 10 अध्याय हात, 1 अध्याय पेट, 2 अध्याय पाउ भएकी 18 अध्यायकी गीता नै भगवानकी अक्षर रूपिणी वाङ्मयी मूर्ति हुन्। यिनको सेवाले सारा पाप नासिन्छ। चीज यिनै हुन् भने यिनका 18 अध्यायको पठन पाठन श्रवणादि सेवाद्वारा मानिसले के कस्तो फल पाएथे त्यसको इतिहास कथा समेत देखाई सार पदार्थ वर्णन गर्नुभएको हुनाले गीता भन्दा उत्तम सार र अजम्बरी चीज कुनै छैन भनी श्री महादेवबाट गीताका 18 अध्यायको अपूर्ण महात्म्य सुनेर पार्वतीले पनि श्रद्धा भक्तिका साथ गीताजीको जप पाठ मनन गर्नुभएको थियो। त्यो उनै परमात्माबाट वर्णन गरिएका गीता महात्म्यको सार हो। हामीले पनि यो सब जानेर श्रद्धा भक्तिपूर्वक गीताको एकाग्र चित्तले श्रवण, पठन पाठन र मनन गर्नु योग्य छ भनेर भनिएको छ। गीताको प्रथम अध्यायको महात्म्य फल। हजुर, महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, पहिले एउटा जप, ध्यान, पूजा पाठ केही नगर्ने, मासु मदिरा इत्यादि अभक्ष चिज खाने, बडो विषयी सुशर्मा नाम गरेको कुकर्मी ब्राह्मण थियो। त्यो बाहुन सर्पले डसेर मर्यो र हजार नरकका भोग गर्दै गोरु भएर जन्मियो। साह्रै दुःख पाई मर्न लागेका त्यस गोरुलाई देखेर दया आउँदा एउटी वेश्याले आफ्नो पुण्य दिई त्यसैका प्रभावले यमराजबाट छुटकारा पाए र पृथ्वीमा फेरि त्यो पूर्व जन्मको कुरा सम्झने सज्जन ब्राह्मण भएर जन्मियो। त्यसैले मलाई दिएको कुन पुण्य हो भनी वेश्यालाई सोद्धा त्यो पिंजराको सुधाले जो सुनाउँछ त्यही पुण्य दिएकी हुँ। यस्तो त्यसले भनी सुधासँग सोद्धा त्यो सुगा भन्छ, म पूर्व जन्ममा विद्वान भएर पनि रिस रागले गुणीको द्वेष गर्ने, मान्य गुरुजनलाई निन्दा गर्ने बडो दुराचारी ब्राह्मण थिएँ। धेरै नरकीय भोग गरेर अहिले सुधा भई जन्मेकी हुँ। कोही ऋषि कुमारबाट बारम्बार पाठ गर्दा सुनेकी थिएँ, ब्यादाले चोरेर यहाँ बेचिएको हुनाले त्यही सुनेको प्रथम अध्याय यिनलाई सुनाएकी हुँ। सुधाको यो कुरा सुनेपछि त्यो सुधा ब्राह्मण र वेश्याले पनि त्यही पाठ गरी परमपद प्राप्ति गरेको पहिलो अध्याय गीताको पठन पाठन श्रवण मनन गर्नेलाई संसार रूपी महासागर तर्न केही मुस्किल पर्दैन भनेर भनिएको रहेछ प्रथम अध्यायमा। भने त्यसै गरी गीताको द्वितीय अध्यायको महात्म्यमा चाहिँ भनिएको छ, पुरन्दपुरमा देव शर्मा नामक कर्मिष्ठ एक ब्राह्मण थिए। तिनलाई केही गर्दा पनि शान्ति मिलेको थिएन। सिद्धहरूको सङ्गत गर्दा ब्रह्म ज्ञान प्राप्त गर्नलाई कोही महात्माको उपदेशबाट तिनले सौ पुरुषरह का बाख्रा पाल्ने आत्मज्ञानी मित्रवानको आश्रममा गएर ती त्यस्तो ब्रह्मज्ञानी भएको कुरो नम्रतापूर्वक सोद्धा मित्रवानले भने कि हे देवर्षि सुन, गोदावरीका तीरको प्रतिष्ठानपुरमा विक्रम नामक राजाको चाकरी गरी अनेक किसिमका दानहरू लिएर पेट पाल्नको मात्र उद्योग गरी बसेको दुधर्म नाम गरेको बाहुन थियो। त्यो मरेपछि धेरै नरक भोग गरेर भ्रष्टाचारी बाहुनको कुलमा जन्मियो र त्यसको विवाह पनि त्यस्तै भ्रष्ट कुलकी कन्यासँग भयो। त्यो स्वास्नी लोग्नेको आँखा छली नीच चण्डाल जातसँग पनि व्यभिचार गर्ने गर्थे। त्यो राक्षसी वृत्तिको पनि थिए। बुढी भएपछि एक दिन त्यस डङ्किनीले काँचो ताजा रगत खाने मनसुबा हुँदा वनमा एउटा भोको ब्यादालाई मारेर खाएकी हुनाले मरेपछि धेरै नरकका यातना भोग गर्दै मेरा घरमा बाख्री भएर जन्मी। ब्यादा बाघ भएर जन्मियो। पूर्व जन्ममा त्यस्तो वैरको कारणले बाघले हमला गर्दा त्यो बाख्री भाग्दै नदीका किनारमा पुगी। बाघ पनि उही पुग्यो। त्यहाँ पुग्न साथ बाघ र बाख्री दुवै शान्त भएर म बसेका ठाउँमा आए। त्यसको कारण मैले सोद्धा एउटा बानरले अघि यहाँ बसेका सुशर्मा ऋषिलाई एउटा महात्माले गीताको द्वितीय अध्याय शिलामा लेखिदिएका थिए। त्यसको अभ्यास गरेर ती ऋषिले बसिएको ठाउँ हुनाले यो स्थान शान्त छ। यहाँ आएपछि कसैको डर, भोक, प्यास, वैरभाव समेत केही हुँदैन। यो कुरा सुनि बाघ बाख्रीलाई सँगै लिएर त्यहाँ गई। त्यो लेख हेरी उच्चारण गर्दा ती दुवै बाघ र बाख्री मुक्त भए। मैले यही बार बार पाठ गरेकी हुनाले यस्तो तपस्याको सिद्धि ज्ञान पाएकी हुँ। गीताको दोस्रो अध्यायबाट पाठ गर्नेलाई मुक्ति टाढा हुँदैन। तिमी पनि यही पाठ गर भनी मित्रवानले भन्दा देव शर्माले पनि यही द्वितीय अध्यायको पाठ गरी शान्ति र कौशल्य पद प्राप्त गरेथे।
भनेर चाहिँ दोस्रो अध्यायमा भनिएको छ। भने गीताको तेस्रो अध्यायको महात्म्यमा चाहिँ भनिएको छ, दर्शन कारण्यमा एउटा सधैँ रण्डीबाजी गर्ने, जुवामा मस्त रहने, रक्सी खाने, शिकार खेल्ने र व्यापारी काम गर्ने यस्तो दुराचारी ब्राह्मण थियो। खराब आदतले धन जति सबै सकियो र चोरी गर्न लाग्यो। एक दिन ब्राह्मणहरूले यज्ञ याग गर्न भनी ठिक पारिराखेको धेरै धन चोरी गरेर जंगलमा पस्यो। तर चोरमाथि चकार लाग्यो। के के त भने डाकुहरूले त्यसलाई मारेर धन सम्पत्ति लिए। कुकर्मले गर्दा त्यो ब्रह्मा पिशाच भएर धेरै कष्ट भोग गरिरहेको थियो। धेरै कालपछि त्यसको छोराले यो खबर सुनि उसको उद्धार गर्न काशी जान लाग्दा बाटामा त्यही मरेका ठाउँमा बास बसी तृतीय अध्यायको पाठ गरियो। त्यसका प्रभावले वैकुण्ठबाट उतिखेरै विमान आयो र त्यो पिशाच मुक्त भई छोरालाई नरकमा परेका हाम्रा तृतीय अध्याय पाठको पुण्य दिएर उद्धार गर भनी विमानमा चढेर गयो। त्यहाँ उपदेश बमोजिम तृतीय अध्याय पाठको पुण्य दिएर ती नरकवासीहरू पापबाट मुक्त भएका देख्दा आश्चर्य मानी यमराजले श्री विष्णु कहाँ गएर स्तुति गर्दै भने कि पापी पनि छुट्न लागे, अब म अर्कै काम पाऊँ। यो सुनि भगवानले भन्नुभयो, असल कामले गर्दा लोक उद्धार हुन सक्छ, मैले उद्धार गर्नु पर्दछ, फिक्री नमान, तिम्रो त्यही काम छँदैछ, जाऊ। यति सुनेर यमराज फर्के। त्यो छोराले तृतीय अध्यायको पाठ गरेका प्रभावले ती सब कुलको उद्धार गरेर आफू पनि विष्णु लोकमा गएथे भनेर चाहिँ तृतीय अध्यायको चाहिँ महात्म्यले भनिएको छ। त्यस्तै गरी गीताको चतुर्थ अध्यायको महात्म्यमा चाहिँ भनिएको छ, काशीमा परम ज्ञानी भरत नामका ब्राह्मण थिए। तिनले एक दिन सहर बाहिर गएका बखतमा रुखमुनि बसेका दुईवटा बयरलाई खाली लत्याउँदा रुखमुनि खसेका दुईवटा बयरलाई खाली लत्याउँदा ती रुख 5-6 दिनमै सुकेर ब्रह्माण्डका कन्या भई जन्मे। 7 वर्षका भएका थिए। त्यस्तैमा एक दिन ती दुई कन्याहरू स्वेच्छा अनुसार बाटोमा हिँड्न लागेका तिनै भरतलाई देखेर पाउ परी भन्न लागे, हे महात्मन, हामी सबै अप्सरा हौं। इन्द्रका आज्ञाले सत्य तपा ऋषिको तपस्या भङ्ग गर्न भनी गोदावरीको तीर छिन्न पाप नाम गरेको तीर्थमा जाँदा हामीलाई ऋषिले श्राप गरे। नम्र भई प्रार्थना गर्दा उनै ऋषिका दयाले पूर्वजन्मको कुरा थाहा पाउने भएका थियौं। तपाईका पाउको स्पर्शले मुक्त पनि भयौं, किनभने तपाई गीताको चतुर्थ अध्याय पाठ गर्नुहुन्छ। यो कुरा सुनि आश्चर्य भई भरत पनि त्यही अध्याय जप गरेर मुक्त भएथे। ती कन्याहरू पनि त्यसै अध्यायका पाठले श्राप मुक्त भई स्वर्गमा जान पाएथे भनेर चाहिँ चतुर्थ अध्यायको महात्म्य कथाले भनिएको छ। त्यस्तै गरी गीताको पञ्चम अध्यायको महात्म्यमा चाहिँ भनेको छ, कुरुकुत्स देशमा वेद जान्ने ब्राह्मणका कुलमा जन्मेको पिङ्गल नामको ब्राह्मण थियो। आफ्नो धर्म कर्म छोडी नाच गान वादनको काममा लागि परेर गवैया उस्तादमा नाम कमाई राजाका दरबारमा समेत घुस्न पायो र एकान्तमा राजालाई सबैका विषयमा भए नभएका कुरा चुक्ली लगाउने काम गर्दथ्यो। फेरि आफ्नो भने परस्त्री भोगमा नै नित्य गर्नुपर्ने धर्म कर्म जस्तै थियो। त्यसकी बाहुनी पनि त्यस्तै थिए। त्यो बाहुन रातमा आफ्नै व्यभिचारिणी बेसुल्ली स्त्रीद्वारा मारियो। चुक्ली र परस्त्री गमन गरेका पापले घोर घोर नरकहरूको भोग गरी वनमा गिद्ध भएर जन्मियो। आखिर त्यसकी स्वास्नी भङ्गदरादि अनेक रोग भएर साह्रै दुःख पाई मरी र नरक यातनाहरू भोगेर यही वनमा सुदी भएर जन्मी। पूर्वजन्मको वैरभावले गर्दा गिद्धले त्यो सुदीलाई बेसरी चुचोले थुङ्ने र नङ्ग्राले चिथोर्ने गर्दा खसेर पानीले भरिएको पानीले भरिएको मरेको मानिसको खप्परमा परी र मरी। तैपनि रिस नमरेर त्यो गिद्ध पनि त्यही खप्परमा आइपुगेको बेलामा व्याधाबाट मारियो। ती दुवै कुकुर्नीलाई यमदूतले यमपुरीमा पुर्यायो। यमराजबाट दुवैलाई छोडिदिनु भएर भन्नुभयो कि पञ्चम अध्याय गीता पाठ गर्ने बटु नाम गरेका ज्ञानी ब्रह्माण्डका खप्परमा ठक्कर खाई मरेका हुनाले तिमी दुवै विमानमा चढी वैकुण्ठ जाऊ। यति सुनेर आश्चर्य मान्दै तिनीहरू दुवै मुक्त भएर परमपद जान पाएथे भनेर चाहिँ भनिएको छ पञ्चम अध्यायमा। त्यस्तै गरी गीताको छैटौं अध्यायमा चाहिँ भनिएको छ, ग्रन्थिष्ठ नामपुरका प्रजालाई छोराछोरी झैं सम्झी पालन गर्ने अनेकन यज्ञ यागहरू गरेर देवताहरूलाई सन्तुष्ट गराउन धर्मात्मा र परम तेजस्वी ज्ञान श्रुति नाम गरेका राजा थिए। तिनलाई वरदान दिन भनी हाँसहरूको स्वरूप लिई आकाशबाट उडेर आउन लागेका देवताहरूको आपसमा वाद विवादमा पर्दा ब्रह्मज्ञानी रैक्व मुनिको अगाडि यी राजाको जत्रोसुकै तेज ऐश्वर्य भए पनि सबै कुरा फिका नै हुन्छ भन्ने कुनै हाँसहरूबाट माथिल्ला बुर्जामा बसेका राजाले यस्तो रैक्वको बयान सुनेर तिनलाई खोज्न भनी मोह नाम गरेको सारथीलाई खटाएर पठाएथे। त्यो सारथी तिनलाई खोज्नको निम्ति काशी, गया, प्रयाग, द्वारका, मथुरा, कुरुक्षेत्र, रामेश्वर, बद्री, केदार इत्यादि तीर्थस्थलहरू घुम्दै काशीमा पुग्नुभयो। मणिकेश्वर महादेवको सेवा गरेर राजाको ढोका बाहिर परिरहेको गडामुनि बसी अनकन्याई लडिरहेका रैक्व मुनिलाई देख्यो। उनी परमानन्दमा निमग्न भएका हुँदा परिपूर्ण थिए। प्रश्नोत्तर गर्दा लक्ष्मणबाट चिनी दर्शन गरेर फिर्यो। त्यो सब वृत्तान्त आएर महाराजलाई बिन्ती गर्यो। त्यो सुनेपछि महाराजको सवारी भई दर्शन गरी तपाईको यस्तो प्रभाव कहिले भयो भनी नम्रतापूर्वक सोद्धा गीताको षष्ठ अध्याय पाठले म यस्ता प्रभावशाली भएको हुँ, तिमी पनि त्यही पाठ गर्ने गर भन्ने उपदेश पाई गीताको षष्ठ अध्याय पाठ गरी ती राजा पनि मुक्त भएथे। यो अध्याय जसले पाठ गर्दछ त्यसले विष्णु पद प्राप्त गर्दछ भनेर भनिएको छ। हजुर, हामी समयको उत्तरार्धमा पनि छौँ भने अब एउटा सप्तम अध्याय चाहिँ पाठ गरेर हजुर समाप्त गर्नेछु भन्ने जानकारी गराउँदै हजुर गीताको सप्तम अध्यायको महात्मामा चाहिँ भनिएको छ, पटनामा शङ्कुकर्ण नाम गरेको बनिया ब्राह्मण थियो। त्यसले व्यापारबाट धेरै धन कमायो। तैपनि देवता पितृ दान धर्म केहीका निमित्तमा एक कौडी खर्च गरेन। त्यो धन छोराहरूले उछिट्याउलान् भनी जमिनमा गाडेको थियो। यस्तैमा चारौं छोराहरूको चाहिँ विवाह गर्न भनी कुल कुटुम्ब सहित भएर गएको त त्यही रातमा सर्पले डसेर मरियो। त्यही धनको सम्झना भइरहेको हुनाले आफैले गाडेर राखेको त्यही धनमा सर्पको जन्म भएर बस्यो। एक दिन सपनाबाट त्यसको माइलो छोराले त्यो कुरा थाहा पाई त्यहाँ खन्दा सर्प त्यहाँबाट निस्क्यो र श्रद्धामा गीताको सप्तम अध्याय पाठ गराई मेरो उद्धार गर, अरू कुनै जप पाठ दान पुण्य तीर्थ व्रत इत्यादिले हुन सक्दैन भनी पुवालमा पस्यो। छोराले पनि श्राद्धमा त्यही पाठ लगाउँदा त्यो सर्प मुक्त भई करोडौं धन छोराहरूलाई बाँडो र परमपद गयो। छोराहरूले पनि त्यो धनबाट देवालय, धर्मशाला, पाठशाला, तलाउ, पोखरी, धारा बनाउने काम र यज्ञ दान आदि गरी आखिरमा मुक्ति पाएथे भनेर चाहिँ साह्रै नै मन छुने। साँच्ची नै हामीले चाहिँ कमाएको धन सम्पत्तिको चाहिँ हामीले आफूले सदुपयोग गरेनौँ, लोभ लालचमा लाग्यौँ भने पनि हामीले घोर र दुःख पाउने रहेछौँ। आखिर भनिन्छ मर्ने बेलामा धेरै सम्पत्ति भए भने पनि सम्पत्तिकै नै आश रहिरहन्छ, त्यसैकै सम्झना रहिरहन्छ। त्यही भएर सम्पत्ति त पाइन्छ, तर पनि आवश्यक भन्दा बढी नहोस् भन्ने पनि सुनेको छु कतै कतै। वास्तवमा यस्तै चाहिँ महात्म्य कथाहरूबाट पनि हामीले आध्यात्मिक शिक्षाहरू लिन सकिन्छ। हजुर, यति भन्दै आजको प्रथम चरणको चाहिँ कार्यक्रम यही विसर्जन भएको जानकारी गराउँदै कर्पूर गौरम करुणावतारम संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। हजुर, यति भन्दै यही समाप्त भएको जानकारी गराउँदै कार्यक्रम प्रस्तुताज्यू अगाडि बढ्नु भन्दै म भने म्युटमा रहेर साथ दिनेछु। हस्त, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद सदीक्षाज्यू। हजुरले आज गुरुजीको अनुपस्थितिमा यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउन ठुलो सहयोग गर्नुभएकोमा एकदमै धेरै आभार प्रकट गर्दछौँ। हजुरलाई धेरै धेरै धन्यवाद। गीतामा भएका सारहरू एकदमै कर्णप्रिय आवाजमा हामीलाई सुनाएर मन्त्रमुग्ध बनाउनु भयो। यहाँको प्रयासलाई हामी हृदयदेखि नमन पनि गर्न चाहन्छौँ र आगामी दिनमा हजुरका यस्ता अरू बेसी भगवानका आध्यात्मिक कुराहरू, ज्ञानगुणका कुराहरू सदा लिएर आउँदै पनि गर्नुभएको छ र अझ आउनुहुन्छ भन्ने आशाका साथमा आजलाई फेरि पनि यो कार्यक्रमलाई पूर्ण बनाउनु भएकोमा धन्यवाद दिँदै आजलाई पनि धेरै धेरै धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छु। हजुर, प्रिय भक्त मित्रहरू, उहाँ हुनुहुन्थ्यो सदीक्षा कोइरालाज्यू। उहाँको आध्यात्मिक क्षेत्रमा एकदमै अगाडि बढिसक्नु भएको छ उहाँ पनि, र आज हामीले देखिसक्यौँ उहाँको शक्ति पनि यो ईश्वरबाट कृपा भएकै हो र पहिलो चरणको कार्यक्रमलाई सफल पार्न उहाँले सहयोग गर्नुभयो। उहाँलाई धन्यवाद दिनै पर्छ। र प्रिय भक्त मित्रहरू, हामी कार्यक्रमको दोस्रो चरणमा उपस्थित भइसकेका छौँ र दोस्रो चरणलाई निरन्तर दिनुभन्दा अगाडि अब यो समय रहेको छ कार्यक्रमको रूपरेखाको लागि र कार्यक्रमको रूपरेखालाई अगाडि बढाइदिनु हुन मोनिका शर्मादेवीलाई यो समय दिन चाहन्छु। धन्यवाद।
प्रवासी भूमिमा रहेर पनि विगत 3 वर्षदेखि आफ्नो मौलिक धर्म, संस्कार र संस्कृति रक्षा र समाजसेवाको लागि निरन्तर काम गरिरहेको हिन्दु जागरण नेपाल अभियान इजरायल हिन्दु जागरण युवा संघ इजरायलले प्रत्येक दिन आइतबारदेखि बिहिबारसम्म स्थानीय समय 9:30 देखि राति 11 बजेसम्म स्काइप कन्फरेन्स कल मार्फत गुरु भीम प्रसाद पौडेलज्यूको मुखारबिन्दबाट भागवत गीता वाचन र विभिन्न भक्तजनहरूबाट भजन कीर्तन गर्दै आइरहेको छ भने प्रत्येक बिहिबार हिन्दु जागरण युवा संघद्वारा आयोजित कार्यक्रम आध्यात्मिक युवा जागरण रहेको छ। स्काइप कन्फरेन्स कलमा प्रत्यक्ष सहभागी हुनुहुने श्रद्धेय गुरुहरू लगायत श्रद्धेय भक्त मित्रहरू, अनलाइन रेडियो नवीन नेपाल सुनेर बस्नुहुने तमाम श्रोता मित्रहरू र हिन्दु जागरण नेपाल अभियान इजरायलको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण सुनेर र हेरेर बसिरहनुहुने तमाम दर्शक श्रोता मित्रहरूमा नमस्कार। यदि यहाँहरू पनि कार्यक्रममा उपस्थित भई आफूसँग भएका आध्यात्मिक ज्ञान हामी समक्ष राख्न चाहनुहुन्छ भने हाम्रो आइडी hindu.israel1 मा एड गरी कल गर्न सक्नुहुनेछ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद मोनिका शर्माज्यू। कार्यक्रमको रूपरेखा बारेमा हामीलाई ज्ञात गराइदिनु भयो। यहाँलाई धन्यवाद दिन चाहन्छु र यहाँले हामीलाई फेसबुकबाट प्रत्यक्ष लाइक दिनुभएको छ, यहाँलाई फेरि पनि धन्यवाद। धर्म रक्षति रक्षित, धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथ अघि बढेको यो अभियानलाई आउनुहोस् तपाईँ हामी मिली सफल पार्यौं। प्रिय भक्त मित्रहरू, हामी कार्यक्रमको दोस्रो चरणमा उपस्थित भइसकेका छौँ। रेडियो नवीन लगन गरेर सुन्नुहुने हाम्रा आदरणीय तमाम तमाम श्रोताहरू र रेडियो नवीनका संस्थापक सुनाई माझीज्यू र फेसबुकबाट लाइभ सुनेर हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण प्रिय भक्त मित्रहरूलाई फेरि पनि कार्यक्रममा नमस्कारका साथै स्वागत पनि गर्न चाहन्छु।
र कार्यक्रमको प्राविधिक मित्र कोपिला देवकोटाज्यूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। प्रिय भक्त मित्रहरू, अब कार्यक्रमलाई सुचारू रूपले अगाडि बढाउन हेतु हाम्रो आजको विशेष अतिथिको आगमन पनि हामीले पाइसकेका छौँ। यहाँहरू सम्पूर्णलाई यथास्थानबाट तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म भने पनि म श्रद्धापूर्वक उहाँलाई यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र उहाँ हुनुहुन्छ हिन्दू जागरण युवा संघ नेपाल केन्द्रीय महासचिव युनिक कमल क्षेत्रीज्यू र उहाँको घर रहेको छ अर्घा नेपाल अर्घाखाँची र उहाँ अहिले साउदीमा कार्यरत हुनुहुन्छ र उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। युनिक कमल क्षेत्रीज्यू, हजुरलाई स्वागत छ आजको हाम्रो यो आध्यात्मिक युवा जागरण कार्यक्रममा।
नमस्कार सम्पूर्णमा सर्वप्रथम त र विशेष धन्यवाद हिन्दु जागरण इजरायल अभियानलाई र हाम्रो फेसबुक पेज, इजरायलको फेसबुक पेज र नवीन नेपाल रेडियो सुनेर बस्नुभएका तमाम श्रोताहरूलाई विशेष नमस्कार पनि भन्न चाहन्छु। धन्यवाद।
हजुर धन्यवाद। हजुर एकदमै व्यस्तताको बावजुद पनि हामीलाई थाहा हुँदाहुँदै पनि हजुरलाई निम्त्याउन पुग्यौं र हाम्रो निमन्त्रणालाई सहज स्वीकार गरेर आउनु भएकोमा आभार प्रकट गर्दै र हजुरलाई यदि अप्ठ्यारो पारेको भए क्षमा पनि माग्दै हजुरसँग कार्यक्रमलाई चाहिँ अगाडि बढाउने अनुमति चाहन्छु।
अवश्य पनि होइन, त्यस्तो अब हामीले चाहिँ एउटा अभियान चलाइसकेपछि अभियानको बारेमा सबैलाई जानकारी दिनुपर्ने एउटा कर्तव्य पनि हो हाम्रो, र यो कर्तव्यलाई मध्यनजर पनि राख्नुपर्ने हुन्छ। अप्ठ्यारो परेको होइन, मलाई यहाँसम्म ल्याउने, आउने, बोल्ने मौका दिनुभयो, त्यसको लागि पनि म हजुरहरूप्रति अत्यन्तै कृतज्ञ छु, आभारी छु भन्न चाहन्छु।
हजुर
अवश्य।
हजुर चाहिँ एउटा हिन्दू जागरण युवा संघ नेपालको केन्द्रीय महासचिव भएको हैसियतले हजुर यस संस्थाको अथवा यस संस्थाको चाहिँ प्रमुख लक्ष्यहरूबाटै म सुरु गर्न चाहन्छु। हाम्रो हिन्दू जागरण युवा संघको चाहिँ प्रमुख लक्ष्यको बारेमा बताइदिनुहुन्थ्यो कि सर्वप्रथम त?
हजुर, हाम्रो प्रमुख लक्ष्य भनेको त अब विशेष गरेर हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको महाअभियान भन्ने नै हो। यस अन्तर्गत हामीले धर्मद्वारा सामाजिक रूपान्तरणका कार्यक्रमहरू, सामाजिक जस्तो विभेदका कार्यक्रमहरू, विभेद जस्तो अहिले समाजमा व्यक्त छ ती कुराहरूलाई अन्त्य गर्दै सबल र सफल एउटा चाहिँ हिन्दू राष्ट्र नेपाल चाहिँ घोषणा गर्ने, अनि त्यसपछि तपाईँको चाहिँ आध्यात्मिक चेतनायुक्त नेपाल, धर्म परिवर्तन मुक्त नेपाल भन्ने हाम्रो चाहिँ मुख्य लक्ष्य नै त्यही हो। र हामीले गर्ने भनेको हिन्दुत्व सम्बन्धी कुराहरू चाहिँ विशेष गरेर आम जनताहरूलाई चाहिँ थाहा दिने, जसले थाहा नभएर अहिले चाहिँ धर्म परिवर्तन गरिरहनु भएको छ, पश्चिमाहरूले चाहिँ पैसा दिएर जसले धर्म परिवर्तनहरू गराइरहेछन् लोभ लालच देखाएर, यी कुराहरूलाई अन्त्य गर्न युवा पुस्तामा एउटा हिन्दुत्वप्रतिको आकर्षण चाहिँ बढाउने कोसिस नै हिन्दू जागरणको मुख्य लक्ष्य हो।
इसाईकरण र यसका असरको बारेमा तपाईँको आफ्ना विचारहरू पनि राखिदिनु भए आभारी हुने थियौँ।
नेपालमा विगत केही वर्षदेखि नेपालको मौलिकतालाई मासेर र नेपालको आफ्नो जुन एउटा मौलिक संस्कार छ त्यसलाई मासेर र भाइचाराहरूमा फुट ल्याएर हुन्छ अथवा धर्म परिवर्तन गराउने जुन किसिमको एउटा लहर चलेको छ, यो पक्कै पनि समाजमा विभिन्न किसिमका असरहरू पुर्याइरहेछ। तपाईँहरू हामी सबैले नै देख्न सक्छौँ। परिवारहरू बिचमा पनि फाटो ल्याउने काम गरिरहेछ, समाजमा एक किसिमको फाटो ल्याउने काम गरिरहेछ। अनि त्यसपछि तपाईँको विभिन्न जात जातिहरूलाई लडाउने कुरा भइरहेछ। यी कुराहरू त विभिन्न खाले असरहरू छन्। एउटा ससानो बच्चाहरूलाई पनि मानसिक असर दिने, उनीहरूलाई चाहिँ सानो स्कुलहरूमा गएर धर्म परिवर्तन गराउने र सेवाको नाममा चाहिँ एउटा बाइबल शिक्षा जबरजस्ती त्यहाँ चाहिँ रटाउने खालको जुन कोसिस भइरहेछ, यसले पक्कै पनि एउटा नराम्रो असर त पुर्याइरहेको छ समाजमा। र यो यस्तो खालको जुन एउटा पाखण्डीपन छ, धर्मको नाममा गरिने पाखण्डीपन, यसलाई चाहिँ जरैदेखि निर्मूल पार्नुपर्छ र यस अभियानमा हामी सबैजनाले चाहिँ साथ दिनुहुन्छ भन्ने चाहिँ आशा तथा विश्वास राख्दछौँ। देश र धर्मको लागि चाहिँ केही गर्छु भन्ने युवाहरूको लागि त अब हामीले चाहिँ सबैलाई सचेत बनाएर देश विदेशमा बस्ने जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीले चाहिँ एकछिन यहाँहरूप्रति पर्न गएको असरप्रति र हामीले चाहिँ अब देश विदेशमा बस्नेहरूलाई जसरी हुन्छ एकीकृत गरेर एउटा चाहिँ सामाजिक रूपान्तरणको अभियान र धर्म परिवर्तन विरुद्ध सशस्त्र अभियान चलाउने चाहिँ कोसिस गरिरहेका छौँ। यो अभियानमा चाहिँ अब हामीले चाहिँ विशेष गरेर गर्न सकिने प्रभावकारी भूमिका निभाउन सकिने भनेको विदेशमा बस्ने साथीहरू सङ्गठित भएर आफूबाट गर्न सक्ने आर्थिक सहयोगहरू, नैतिक सहयोगहरू गरिदिनु भयो भने नेपालमा बस्ने साथीहरूको लागि चाहिँ एउटा प्रत्यक्ष फिल्डमा गएर काम गर्ने वातावरण पनि हुन्छ, हौसला पनि हुन्छ। र आज हाम्रो दाजुभाइहरू चाहिँ विदेशमा बसेर पनि यति गर्नु भएको छ भने नेपालमा हामी भएकाले चाहिँ के गर्नुपर्छ भन्ने एउटा त्यो खालको धारणा पनि आउँछ र एउटा धर्मप्रति बढ्दै गएको वितृष्णा पनि मेटिँदै जान्छ भन्ने चाहिँ हामीलाई त्यो आशा तथा विश्वास छ भन्न चाहन्छु।
हजुर, ओमकार परिवार बीचका एकता कसरी कायम गर्न सकिन्छ होला?
ओमकार परिवारभित्र अहिले विशेषतः देखिएको एउटा धर्ममा भएको राजनीतिकरणले गर्दा पनि अलिकति फुट जस्तो पनि देखिन्छ। जस्तो अब राप्रपा नेपाल र नेपाली काङ्ग्रेसकै खुमबहादुर खड्का समूह भएर पनि अब कता लाग्ने भन्ने मान्छेलाई चाहिँ एउटा दुविधा पनि भइरहेछ। त्यही भएर हामीले चाहिँ एउटा धार्मिक स्वतन्त्र सङ्गठन स्थापना गरेका छौँ। यो पनि एउटा हाम्रो कोसे ढुङ्गा साबित हुन्छ भन्ने चाहिँ हामीलाई आशा तथा विश्वास छ। र अर्कोतर्फ धार्मिक गुरुहरूले पनि आफ्नो गुठी तथा आफ्नो आश्रमहरूलाई मात्र विशेष प्राथमिकता दिएको देखिन्छ। उहाँहरू पनि त्योभन्दा अलिकति माथि उठेर हिन्दुत्व संरक्षणको लागि चाहिँ अगाडि बढ्नुभयो र राजनीतिक पार्टीका मान्छेहरू पनि अहिले जो जति हुनुहुन्छ नेताहरू भनौँ, उहाँहरूले पनि राजनीतिक झन्डालाई केही समयको लागि विश्राममा राखेर यो ओमकारको झन्डालाई उठाउनु भयो भने चाहिँ पक्कै पनि माथि जान्छौँ।
हजुर, उहाँ एकदम कार्यव्यस्ततामा भएर पनि हामीलाई एकदमै टाइम दिनुभएको छ। देख्दै हामीले थाहा पाइसकेका छौँ कार्यमा व्यस्त हुनुहुन्छ। क्षमा माग्दै फेरि पनि केही समय 5-7 मिनट फेरि पनि यहाँको समय दिन चाहन्छु, यदि अप्ठ्यारो पर्दैन भने। हजुर, युनिक कमल क्षेत्रीज्यू, हेलो, हजुरले म्युट गरेर बोलिराख्नु भएको छ कि? हेलो युनिक कमल क्षेत्रीज्यू, सायद उहाँ चाहिँ उहाँलाई कार्यमा एकदमै यो आइरहेको थियो। हजुर, के भन्नुभयो दिदी?
फोन काटियो भनेको।
युनिक कमल क्षेत्रीज्यू, हजुरले आवाज सुन्नुभएको छ कि हजुरको म्युट भयो कि? उहाँ फेरि आउनुभयो भने कार्यक्रमलाई निरन्तरता दिनेछौँ। अहिलेको लागि भने यहाँहरू सम्पूर्णलाई यो भएको प्राविधिक गडबडको कारणले गर्दा हामी क्षमा पनि प्रार्थी छौँ भन्दै कार्यक्रमलाई सुचारू रूपले अगाडि बढाउनु पर्ने नै हुन्छ। उहाँ आएर आवाज दिनुभयो भने फेरि पनि हामी उहाँसँग केही समय लिनेछौँ भन्दै हजुर आदरणीय भक्तप्रेमी मित्रहरू, धार्मिक मनहरू, यहाँलाई फेरि पनि कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दै अब कार्यक्रमलाई सुचारू रूपले अगाडि बढाउने क्रममा यहाँ मैले सदा एउटा राधा बास्तोलाज्यूलाई चाहिँ स्वागत गर्न चाहन्छु। सर्वप्रथम चाहिँ होइन, कार्यक्रमलाई सुचारू रूपले अगाडि बढाउने क्रममा अबको समय दिन चाहन्छु। राधा बास्तोलाज्यूलाई नमस्ते अनि स्वागत छ। यदि हजुरको प्रस्तुति भए अगाडि बढाइदिनु हुन यो समय हजुरको लागि धन्यवाद। हजुर, उहाँले पनि आवाज दिन सक्नु भएको छैन। अब यस्तै गरेर कार्यक्रमलाई हामीले हजुर
नम्रता, मैले यो म्युट खोल्न बिर्सेछु, क्षमा गर्नुहोला।
हजुर हजुर हजुरलाई स्वागत छ, अगाडि बढ्नुहोला।
धेरै धेरै धन्यवाद आजको सञ्चालिका
हेलो।
बहिनी।
राधाज्यू, हजुरलाई क्षमा भन्न चाहन्छु। हजुर, हाम्रो अतिथिको आगमन फेरि पनि भइसकेको छ, उहाँ हतारमा पनि हुनुहुन्छ। कृपया एकछिन हजुरले म्युटमा बसिदिनु हुन एकदम विनम्र अनुरोध गर्दै क्षमा माग्न चाहन्छु हजुरसँग। हजुर, कमल क्षेत्री, युनि कमल क्षेत्री।
हजुर, माफी चाहन्छु सबैसँग। अब यहाँ चाहिँ अलिकति कामको व्यस्तताले गर्दा पनि निरन्तर समय दिन नसकेकोमा पनि क्षमा प्रार्थी छु।
हजुर हजुर हजुर, एकदमै हामी सबैको यस्तो एउटै हालत, प्रवासमा रहेर धन्न हामीले हाम्रो धर्म संस्कारलाई यति गरेर पनि समय दिइरहेका छौँ। फेरि पनि स्वागत छ हजुरलाई। हजुर, अब फेरि कार्यक्रमलाई अगाडि बढाउने क्रममा सामाजिक विभेद अन्त्यका लागि यस संस्थाले गर्ने केही महत्त्वपूर्ण कार्यहरू भए पनि हामीलाई बताइदिनु भए आभारी पनि हुने थियौँ।
हामीले सामाजिक विभेदको लागि त विभिन्न अभियानहरू चलाउने क्रममै छौँ। अहिले पिछडिएका वर्गका साथीहरूसँग त्यस्तो खालको सहकार्य गर्ने योजनाहरू बनाइरहेका पनि छौँ र निकट भविष्यमै हामीले चाहिँ एउटा सहभोजको आयोजना, सह कार्यक्रमको आयोजना, अहिले जुन कठिन तल्लो वर्ग भनेर चिनिन्छ उहाँहरूसँग चाहिँ उपल्लो वर्ग भनिनेहरूसँग सहभोजका कार्यक्रमहरू राखेर र मन्दिर प्रवेश स्थानीय मन्दिरहरूमा सँगसँगै अब हामी चाहिँ सबै जातिको मान्छेहरू चाहिँ प्रवेश गरेर त्यसरी चाहिँ एउटा वातावरण बनाउने चाहिँ कोसिस गरिरहेका छौँ र यस अभियानमा दलित समुदायबाट पनि विशेष पहल हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ र उहाँहरूले साथ पनि दिनुहुनेछ भन्ने विश्वास पनि गर्दछौँ।
हजुर, धर्म परिवर्तन मुक्त समाज र राष्ट्रको लागि सरकारले के गरिदिए पनि हुन्थ्यो जस्तो लाग्छ हजुरलाई, यहाँहरूलाई?
अहिले तत्काल त अब हामीले गर्ने भनेको सरकारबाट माग गर्ने भनेको धर्म परिवर्तन अहिले जुन चाहिँ स्कुलहरूमा छ र विदेशी एनजिओहरू जे जति छन् ती एनजिओहरूलाई चाहिँ उद्देश्य अर्कै राखेर धर्म परिवर्तन गराउने खालको एनजिओहरूलाई चाहिँ तत्काल खारेज गरियोस् र स्कुलमा एउटा चाहिँ सेवाको खोल ओढेर अनि धर्म परिवर्तन गराउने प्रवृत्ति जुन छ त्यस्तो खालको संस्थाहरूलाई पनि खारेज गरोस् सरकारले र मठ मन्दिरहरूको संरक्षणको लागि र विभिन्न धार्मिक पर्यटन विकासको लागि चाहिँ पनि पहल गरोस् भन्ने एउटा चाहिँ हाम्रो माग भइआएको छ र संस्कृत विश्वविद्यालयहरूको स्थापनामा विशेष जोड दियोस् र संस्कृत विद्यालाई स्कुल स्तरबाटै अनिवार्य रूपमा पठन पाठनको रूपमा राख्यो भने चाहिँ केही हदसम्म पनि धर्म परिवर्तन पनि रोक्न सकिन्छ जस्तो लाग्छ।
हजुर, यस संस्थाका आगामी कार्यक्रमहरू के हुन सक्नेछन् यसको बारेमा पनि बताइदिनुहुन्छ कि?
यस संस्थाका आगामी कार्यक्रमहरू भनेका त अब हाम्रो चाहिँ विशेष गरेर प्रचार प्रसार र गाउँमा गाउँमा विभिन्न जिल्लाहरूमा समिति गठन गर्दै सबैलाई एकीकृत बनाउँदै धर्म परिवर्तन र यसका अवसरहरूबारे बुझाउने र हिन्दू धर्मको महत्त्व बारे बुझाउने नै हुनेछन्। र यसै क्रममा विभिन्न जिल्लाहरूमा हामीले अहिले जसरी कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ त्योभन्दा अलिकति चाहिँ स्तरीय कार्यक्रमहरू गर्नेछौँ भन्ने सबैलाई विश्वास दिलाउन चाहन्छु।
हजुर, संविधानमा हिन्दू राष्ट्र लेखनबारे यहाँहरूको मत?
संविधानमा हिन्दू राष्ट्र भनेको त अब त्यो हुन्छ नै, अब ढिलो चाँडो होला, अब त्यो एउटा छुट्टै कुरो भइहाल्यो। र पनि अब हामी चाहिँ हिन्दू राष्ट्रको लागि हामीले भन्ने चाहिँ जनमत सङ्ग्रह नै हो। जनमत सङ्ग्रह नगरी एउटा चाहिँ 94% ओमकार परिवारको चाहिँ जसरी उपेक्षा गरिएको छ यो चाहिँ हुनै सक्दैन र अब चाहिँ ओमकार परिवार पनि जुर्मुराउँदैछ। त्यसैले पनि संविधान लेखनमा जनमत सङ्ग्रह चाहिँ यथाशीघ्र गरोस् सरकारले, जनमत सङ्ग्रह गरेर आएको निर्णय चाहिँ पालना गरोस् भन्न चाहन्छौँ र यसको लागि चाहिँ हामीले सशक्त कदम चाहिँ अगाडि बढाउनेछौँ।
हजुर, यहाँलाई हृदयदेखि नै धन्यवाद। अब चाहिँ हजुरलाई अन्त्यमा अन्तिम एउटा प्रश्न पनि राख्न चाहन्छु। हामीले हिन्दू जागरण इजरायलबाट पनि दैनिक रूपमा यसरी सत्सङ्गलाई अगाडि बढाइरहेका छौँ र हिन्दू जागरण इजरायलमा सङ्गठित यो युवा सङ्घद्वारा पनि हप्ताको एक दिन बिहिबार आध्यात्मिक युवा जागरण कार्यक्रम हामीले चलाइरहेका छौँ। यो आज जुन हामीले चलाइरहेका छौँ र यसलाई भविष्यमा अझ सशक्त र उत्प्रेरित बनाउनका लागि चाहिँ के कस्ता कार्यहरू गर्नुपर्ला यसको बारेमा पनि हजुरका आफ्ना विचारहरू राखिदिनु भए आभारी हुने थिएँ।
हामी त अहिले अब विशेष गरेर हिन्दू जागरण इजरायलले चाहिँ जुन किसिमको कार्यक्रमहरू गर्दै आएको छ, सामाजिक कार्यहरू लगायत आध्यात्मिक क्षेत्रका कार्यक्रमहरू, यो एउटा पक्कै पनि कोसेढुङ्गा हुनेछ नेपालको हिन्दुत्व संरक्षणको इतिहासमा। त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरा, यसरी नै अझ सशक्त कार्यक्रमहरू र विभिन्न धार्मिक गुरुहरूलाई अहिले जसरी ल्याउनु भएको छ, उहाँहरूबाट सन्देशमूलक र एकताका लागि सन्देश दिने खालका कार्यक्रमहरू ल्याउनु भएको भने पनि धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुर, अब जति पनि हामीलाई सुनेर बसिराख्नु भएको छ रेडियो नवीन मार्फत र फेसबुक लाइभ सुनेर बसिराख्नुहुने हाम्रा धार्मिक मनहरूप्रति पनि हजुरका सन्देश भनिदिनु हुन यो समय हजुरको लागि फेरि पनि दिन चाहन्छु।
विशेषतः हामीले अहिले चाहिँ विभिन्न फेसबुकका माध्यमहरूबाट र प्रत्यक्ष घर दैलो कार्यक्रम गरेर पनि भन्दै आइरहेका कुरा यिनै नै हुन्। हामीले के भन्छौँ भने हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने एउटा अभियान नै चलाएका छौँ। त्यसैले आउनुहोस्, जति पनि ओमकार परिवारहरू हुनुहुन्छ, हिन्दुत्व संरक्षण गर्न लागौँ। अहिले हामी सचेत बनेनौँ भने भोलि हाम्रो पुस्ता भन्दा पछाडिको पुस्ताले चाहिँ हाम्रो मौलिकता के हो भन्ने कुरा, हाम्रो परम्परा के हो भन्ने कुरा चाहिँ थाहा पनि नपाउन सक्ने स्थिति हुन सक्छ। किनकि एउटा षड्यन्त्रपूर्ण हिसाबले यहाँ चाहिँ धर्म परिवर्तन गराइँदैछ। त्यसैले म हिन्दू हुँ भनेर मन्दिर गएर मात्र पनि हुँदैन, हिन्दुत्व संरक्षणको लागि चाहिँ केही योगदान गर्नुपर्छ। त्यसैले सम्पूर्ण युवा साथीहरूलाई चाहिँ हामी आग्रह गर्न चाहन्छौँ, आउनुहोस्, हिन्दुत्व संरक्षण गरौँ, हिन्दुत्व संरक्षणका लागि एकता कायम गरौँ र एकता नै शक्ति हो र विजय हो भन्ने कुरालाई चाहिँ आत्मसात गरौँ भन्न चाहन्छु।
हजुरलाई यो हिन्दु जागरण इजरायल र हिन्दु जागरण युवा संघ इजरायलबाट धेरै धेरै धन्यवाद। साथै म मेरो आफ्नो व्यक्तिगत तर्फबाट हजुरलाई धेरै धेरै साधुवाद भन्न चाहन्छु। हजुरलाई हजुरको अमूल्य समय दिएर हामी माझ उपस्थित भएर आफूले जानेका महत्त्वपूर्ण विचारहरू हामी माझ राखिदिनु भएकोमा यहाँप्रति आभार प्रकट गर्दै आजलाई भने धेरै धेरै धन्यवादका साथमा शुभरात्रि पनि भन्न चाहन्छु र आउँदा दिनहरूमा पनि यहाँका यस्ता महत्त्वपूर्ण विचारहरू र हामीलाई पनि अझ माथि जानु छ, हजुरहरूले आएर हाम्रो कार्यक्रमलाई हेरेर विचार गरेर र नपुगेका अथवा हामीले गरिरहेका कमी कमजोरीहरूलाई अवश्य पनि यहाँहरूका साथ सहयोग चाहिँ हामीलाई दिनुहुनेछ र हामी पनि हजुरहरू जस्तै हातमा हात, हजुरहरूलाई चाहिँ हातमा हात साथमा साथ दिएर अघि बढ्न सकौँ। हामी सबै एउटै परिवार हो, हाम्रो अभियान भनेको एउटै हो। यहाँको साथ सहयोगको सधैँ सधैँ अपेक्षामा रहनेछौँ भन्दै आजलाई भने धेरै धेरै धन्यवादका साथ यो फेरि पनि महत्त्वपूर्ण अमूल्य समयको लागि धन्यवादका साथ शुभरात्रि भन्न चाहन्छु।
धन्यवाद हजुरहरूलाई, मलाई यहाँसम्म आएर दुई चार शब्द बोल्ने मौका दिनुभयो। इन्टरनेटको माध्यमबाट भएको हुनाले केही प्राविधिक गडबडी भएको भए र म पनि पहिलोपटक यसरी सञ्चार माध्यममा आएको हुनाले बोल्ने क्रममा केही त्रुटिहरू भएको भए सबैले माफ गरिदिनु होला र हामीले भन्न खोजेको सन्देश चाहिँ सबैले आत्मसात गरिदिनु हुनेछ भन्ने आशा र विश्वासका साथ सबैजनालाई शुभरात्रि भन्न चाहन्छु। धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवादका साथमा शुभरात्रि। हजुर, उहाँ हुनुहुन्थ्यो हिन्दु जागरण युवा संघ नेपालका केन्द्रीय महासचिव युनिक कमल क्षेत्रीज्यू। उहाँले एकदमै महत्त्वपूर्ण र एकदमै प्रष्ट कुरा राखेर र एकदमै कन्फिडेन्सका साथ भन्नुभयो हामीलाई संविधानमा हिन्दू राज्य हुन्छ नै हुन्छ, चाहे ढिलो छिटो जहिले भए पनि भएरै छाड्छ। ओहो महासचिवज्यूले र उहाँ हेर्दाखेरि यति सानो हुनुहुन्छ तर पनि आध्यात्मिक उहाँको स्ट्याटसमा गएर हेऱ्यो भने आध्यात्मिक चेला पनि भनेर लेख्नु भएको छ। पक्कै पनि उहाँहरू जस्तै हामी सबै सबै युवाहरू लागि परेका छौँ हाम्रो देशलाई तहस नहस हुन र यो धर्ममा परेको सङ्कटलाई जोगाउनको लागि हामी लागि परेका छौँ र उहाँहरूलाई साथ दिन एकदमै जरुरी छ। हामी विश्वभरि छरिएर रहेका युवाहरूको एकतामा ठूलो शक्ति हुन्छ भन्ने उहाँले पनि भन्नुभयो। पक्कै पनि फेसबुकबाट सुनिराख्नुहुने र रेडियो नवीन सुन्नुहुने श्रोताहरूले पनि सुन्नुभयो। कृपया मित्रहरू हामी सबैले साथ दिउँ, हाम्रो अभियान सफल हुन्छ भन्ने आत्मा विश्वास पनि गरौँ भन्न चाहन्छु र उहाँलाई फेरि पनि धन्यवादका साथमा कार्यक्रमलाई सुचारू रूपले अगाडि चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अघि मैले एकचोटि राधा बास्तोलाज्यूलाई पालो दिइसकेकी थिएँ, पुनः उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजना यदि हतारमा हुनुहुन्छ र आफूहरू पनि केही केही कुराहरू भन्न चाहनुहुन्छ भने कृपया तल नाम दिएर सहयोग गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने हेतु राधा बास्तोलाज्यू नमस्ते अनि स्वागत छ हजुरलाई। फेरि पनि आफ्नो प्रस्तुति अगाडि बढाउन यो समय हजुरको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद। यो आध्यात्मिक युवा संघके साँच्चै नै भन्नुपर्दा प्रथम सञ्चालिका स्नेहशील नम्रताजीलाई र म आजको प्रमुख अतिथिलाई पनि म नमस्कार भन्न चाहन्छु र रमेशजी र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म नमस्कार नारायण भन्दै एउटा सानो, म धेरै समय लिन चाहदिनँ। मैले गौतम बुद्धको बारेमा अलिकति लेखेको थिएँ, त्यही मैले पढेर सुनाउँछु। सही बाटोमा हिँडौँ, हामी सत्य बोलौँ, बोल्न थालौँ, बुद्ध हुन नसके पनि ज्ञानको ज्योति बालौँ, चोरी लुटी काटमार अपराध बढ्दै जाँदा सम्झौँ बुद्ध र उनका उपदेशलाई। बुद्ध नेपालको लुम्बिनीमा जन्मिनु भएको भनेर हामीले कहिले पनि नबिर्सौँ। र सर्वप्रथम मैले यो सर्वप्रथम त गौतम बुद्धको त्यो 2560औं जन्मोत्सवको बारेमा मैले त्यो दिनमा लेखेको थिएँ यो। र सम्पूर्ण समूहलाई फेरि श्रीकृष्ण जय श्रीकृष्ण नमस्कार नारायण भन्दै हालको लुम्बिनीमा आमा मायादेवीको कोखबाट गौतम बुद्धको जन्म भएको थियो। उनको बाल्यकालको नाम सिद्धार्थ थियो भने यिनी शाक्य वंशका राजकुमार थिए। बाबु शुद्धोधनले कसरी छोरालाई कुशल राजा बनाउन सकिन्छ भन्ने कुरा सोद्धा गौतम बुद्धले मानिसले कसरी अमरत्व प्राप्त गर्दछन् र यो सांसारिक माया जालबाट मुक्त हुन्छन् भन्ने कुरामा चिन्तन गर्न थाले। राजपरिवारको सुखशैलमा भन्दा उनलाई मानिसले किन दुःख, रोगी, पिरलोको मृत्यु वरण गर्नुपर्दछ, मानिसले कसरी मुक्त पाउन सक्छन् भन्ने विषयमा ज्ञान हासिल गर्न उनी लालाहित भए। विवाहित सिद्धार्थ 29 वर्षको उमेरमा श्रीमती यशोधरा, छोरा राहुल लगायत राजपरिवारका सम्पूर्ण सदस्यहरूलाई छाडी ज्ञानको खोजीमा हिँडे र गयामा गई ठूलो तपस्या गरे। यही गयामा नै यिनले ज्ञान प्राप्त गरेका हुनाले यसलाई बुद्ध गया भनिएको हो। यिनले प्राप्त गरेको ज्ञान वा दर्शन लेखिएको ग्रन्थलाई त्रिपिटक भनिन्छ। आज यिनैले प्राप्त गरेको ज्ञान वा दर्शनलाई बौद्ध धर्मको रूपमा मानिन्छ। यो धर्म विश्वको चौथो ठूलो धर्म हो। नेपाल लगायत चीन, Japan, Malaysia, Korea, Bharat, Sri Lanka, Bhutan, Laos, Vietnam आदि देशहरूमा बौद्ध धर्मावलम्बीहरूको बसोबास रहेको छ। हिन्दू धर्ममा पनि बुद्धलाई श्रीकृष्णको अवतारको रूपमा लिइन्छ। मानिसले ज्ञान र प्राप्तको लागि आफ्नो राजकीय सुख शैल पनि त्याग गर्न पछि पर्न पर्दो रहेनछ भन्ने कुरा थाहा पायौं। मानिसलाई दुःख दिने सबैभन्दा ठूलो कारण चिन्ता, लोभ र ईर्ष्या हुन्। तसर्थ सकभर यिनीहरूबाट हामी मुक्त हुन खोजौं र हामी बुद्धको चेला भएर रहन नसके पनि उनले प्रतिदान गरेको दर्शनलाई आत्मसात अवश्य अवश्य गर्न सक्छौँ र गरौँ। कसैलाई जानी नजानी चोट नपुर्याउँ, कसैको हानि नोक्सानी नगरौँ, सबैलाई माया र सम्मान गरौँ भन्दै हामी हिन्दू सनातन धर्म लम्बीहरू सबै कुरा मानिआएका छौँ र मान्न पनि मानिरहेका छौँ र गौतम बुद्ध पनि हिन्दू नै हुन्छन् र बुद्धावलम्बीहरूले नबुझेर हिन्दू यो गौतम बुद्ध यो फरक हो भनेर बुझिराख्नु भएको छ। तर अब धेरैले बुझिसक्नु भएको छ र हिन्दू गौतम बुद्ध भनेको यो टाढाको कुरो होइन, एकदम नजिक हो भन्दै पुनः सम्पूर्णलाई नमस्कार, नारायण, शुभरात्रि भन्न चाहन्छु। धन्यवाद।
र यहाँले शान्तिका मूर्ति भगवान गौतम बुद्धको बारेमा उहाँका जीवनी, विद्या, उहाँको सबै कुराहरू हामीलाई बताउनु भयो र गौतम बुद्ध धर्मलाई, बुद्ध धर्मलाई अर्को भन्न त पक्कै मिल्दैन। बौद्ध धर्म ओमकार परिवारभित्रै र हाम्रो अभियान भनेको पनि हाम्रो मौलिक धर्मलाई बचाउ अभियान हो र पक्कै पनि फरक छैन। मौलिक धर्म भनेपछि हाम्रा सबै धर्महरू त्यहाँ पर्छन् भन्ने हामीले बुझिसकेका छौँ र यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि गौतम बुद्धले दिएको अर्थ हामीले हाम्रो जीवनमा उतार्यौँ भने जीवन जिउनको लागि एकदमै सहज पनि हुनेछ। यस्तो शान्तिका दूत अग्रज गौतम बुद्धको बारेमा हामीलाई बताएर कृतज्ञ बनाउनुभयो। यहाँलाई धेरै धेरै धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छु। प्रिय मित्रहरू, हामी कार्यक्रमको मध्यमतिर आइसकेका छौँ। अब पनि कार्यक्रमलाई सुचारू रूपले अगाडि बढाउने हेतु हामीमाझ मैले यहाँ देखेको छु आध्यात्मिक ज्ञाता रमेश बास्तोलाज्यूलाई। उहाँलाई पनि यो समय दिन चाहन्छु। छोटो मिठो केही हामीमाझ आध्यात्मिक कुराहरू फेरि पनि उहाँले राखिदिनुहुन्छ भन्ने आशाका साथमा स्वागत गर्न चाहन्छु। रमेश बास्तोलाज्यू नमस्ते अनि स्वागत छ हजुरलाई। आफ्नो आध्यात्मिक केही कुराहरू राखिदिनु हुन यो समय हजुरलाई अर्पण गरेँ। धन्यवाद।
हजुर धन्यवाद, प्रणाम। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोराङ्गं परे धाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं। स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम्। साक्षात् पूर्ण ब्रह्म परमात्मा यस युवा जागरण अभियानमा उपस्थित सम्पूर्ण भक्तजन साथै यस कार्यक्रम सञ्चालिका सम्पूर्णको चरण कमलमा कोटि कोटि प्रेम प्रणाम। फेरि पनि आज मलाई यसरी बोल्ने सुवर्ण अवसर दिनुभएकोमा हजुरहरू सम्पूर्ण परिवारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामीहरू त्यो शान्ति पाउनको लागि, जुन शान्ति चाहिँ सनातन हिन्दू धर्ममा रहेको छ, सनातन हिन्दू धर्ममा रहेको शान्ति न कुनै धर्ममा थियो न कुनै धर्ममा हुने नै छ, किनकि धर्म एउटै छ। हामीलाई विश्वास छ र हामीले सुनि पनि रहेका छौँ, जानी पनि रहेका छौँ कि पूर्ण ब्रह्म परमात्मा एक हुनुहुन्छ। हामीले विभिन्न नामले उहाँलाई पुकारे पनि केवल पूर्ण ब्रह्म परमात्मा वेदले भन्दछ, किनकि हामी वेदका अनुयायी हौँ भने वेदले भन्दछ कि एकम विश्वस्य भुवनस्य राजा, विश्वको पातालदेखि लिएर जुन 14 लोक छ, 14 लोकमा हामी बसेको जुन एउटा सतह छ यसलाई मृत्युलोक भनिन्छ। यो मृत्युलोकदेखि तल अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल, 7 पाताल छन् भने यहाँदेखि माथि यो लगायत यहाँदेखि माथि अरू 7 लोक छन्। भूर्लोक, भुवरलोक, स्वर्गलोक, मोहरलोक, जनलोक, तपलोक र सतलोक। यी 14 लोकदेखि माथि अष्टावरण छ, 8वटा आवरणले घेरेको छ। अनि यो 8वटा आवरणमा आकाश, वायु, अग्नि, जल, पृथ्वी अनि अहम, चित्त, बुद्धि, यी 8वटा आवरणदेखि माथि मोह तत्व छ जसलाई निराकार भनेर हामी भन्दछौँ। त्यहाँदेखि माथि सारेगम पदनिस जुन 7 0 7 स्वर भनेर त्यहाँ प्रकृति भनेर भगवानको प्रकृतिको स्थान त्यहाँ दिएको छ। त्यहाँदेखि माथि गायत्रीको स्थान छ, त्यहाँदेखि माथि आदिनारायणको स्थान छ भने त्यहाँदेखि माथि उत्रेर जुन हामीलाई ब्रह्मधाम भनेर हामी भनिरहेका हुन्छौँ, शास्त्रले भनिरहेका हुन्छ, त्यो सबै यो एको विश्वस्य भुवनेर राजा, यो सबै ब्रह्माण्डको राजा मालिक चाहिँ एकै हुनुहुन्छ भनेर शास्त्रले भनेर भन्दछ। र यो एउटै मात्र राजा भएपछि त्यो सनातन छ, त्यो राजा, त्यो ब्रह्म केवल सनातन छ, तिनै कालमा यथावत रहिरहन्छ। सारा ब्रह्माण्ड नाश भएर जाँदा पनि त्यो कहिले पनि नाश हुँदैन। सच्चिदानन्द त्यसैले भनिएको छ, सच्चिद आनन्द, अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर, नौ गुणले परिपूर्ण भएको त्यो जुन राजा छ, त्यो राजाले चलाएको एउटै मात्र धर्म छ। त्यो ब्रह्मले प्रतिपादित गरेको एउटै मात्र धर्म छ, त्यो हो सनातन हिन्दू धर्म। अनि त्यो सनातन हिन्दू धर्मदेखि अरू कुनै पनि धर्मै छैन, एउटा व्यक्ति विशेषका मतहरूबाट आएको धर्म छ। भनिसकेपछि हामीले त्यो सनातन धर्मको हामी अनुयायी हौँ भने हामी अघि भर्खर आजका प्रमुख अतिथिजीले पनि भन्दै हुनुहुन्थ्यो कि हामीले यस्तो सञ्चालनमा ल्याउनु छ, ल्याउँदै पनि छौँ र आइरहेका छौँ। तर यसमा पनि धर्म परिवर्तन हुनेमा पनि मेरो आफ्नो विचार के लाग्दछ भने कि कतै हामीमा चाहिँ हाम्रो जुन अगुवाई गुरुहरू हुनुहुन्छ हामीमा चाहिँ त्यस केही कमजोरी भएर त सबैले धर्म परिवर्तन गरेको त होइन। वास्तवमा सनातन धर्मको नियम के हो, सनातन हिन्दू धर्मको वास्तविक अस्तित्व के हो, हामीले जान्नु छ, यसलाई हामीले बुझाउनु छ जन जनमा यसलाई। र यसलाई सबै छोडेर सबैजनाले भागवतको वेद शास्त्रको मूल रहस्य जुन एउटा चिज छ, गोप्य चिज छ, त्यो गोप्य चिजलाई, मूल रहस्य चिजलाई चाहिँ आफूले चाहिँ लुकाएर अनि आफ्नो जीविका चलाउन जब लगे, त्यो अवस्थामा पुगिसकेपछि यहाँ धर्म परिवर्तनका कुराहरू आउन थाल्यो। जसले किनकि जन्मैदेखि एउटा सनातन हिन्दू धर्ममा चाहिँ जन्मैदेखि मनुष्य चाहिँ एउटा शूद्र भएर जन्मिन्छ। अनि जब उसले वेद शास्त्रहरूको अध्ययन गर्दछ तब उसलाई द्विज भनेर कहलाइन्छ। अनि त्यहाँदेखि पनि माथि संस्कारहरू इधर उधर गर्दै गर्दै गएपछि त्यसलाई द्विज भनिन्छ। अनि जब शास्त्रहरूको मन्थन गर्न थाल्दछ, स्कुलमा गएर कलेजहरूमा गएर धार्मिक शास्त्रहरू पनि पढ्ने गर्दछ भने जब शास्त्रको पुस्तकहरूको अध्ययन गर्दछ भने त्यसलाई विप्र भनेर कहलाउँछ। अनि जसले चाहिँ सबै शास्त्रहरूलाई मन्थन गरेर चाहिँ पूर्ण ब्रह्म परमात्मा चाहिँ supreme truth God is only one, एउटै मात्र परमात्मालाई जसले प्रचार प्रसार गर्दछ, एउटै मात्र परमात्मा हुनुहुन्छ भनेर आत्मज्ञानी गर्दछ भने त्यसलाई मात्र ब्रह्म भनिन्छ भनेर पहिले वेदले भनेको थियो। पहिले हाम्रो नीतिमा भनेको थियो कि जन्मना जायते शूद्र संस्कारेण द्विजोच्यते वेद पाठी भवेत् विप्रः ब्रह्मं जानाति ब्राह्मण। यो प्रथा हाम्रो सिद्धान्त थियो। तर यो सिद्धान्तलाई लोप गर्दै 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 जुन कर्मकाण्डको एउटा शास्त्रमा पनि कर्म, उपासना, ज्ञान र विज्ञान दर्जाको ज्ञानहरू छ भने जसले कर्मकाण्डको दर्जालाई मात्रै लिएर अगाडि बढेको छ त्यो कर्मकाण्डको दर्जामा अगाडि जाँदाखेरि यहाँ छुवाछुतको प्रचलन आयो। पछि गएर त्यो जुन सत्य कुरो थियो त्यसलाई सबैले र त्यो सत्य कुरोलाई छुपाउनको पनि यसरी आयो भने हामीहरू जुन एउटा श्राद्ध हामी गर्न लगाउँछौँ, हामी जुन एउटा ग्रह शान्तिहरू हामी गर्न लगाउँछौँ भने त्यस्तो ग्रह शान्तिहरू गर्दा, श्राद्धहरू गर्दा पनि यस्तो एउटा ब्राह्मणलाई पुज्नु अरे, त्यो ब्राह्मणले चाहिँ जुन आत्मा र परमात्माको तादात्म्य सम्बन्ध मिलाउन सकोस्, त्यस्तो ब्राह्मणलाई पुज्दाखेरि मात्र सही ठाउँमा आफ्नै लक्ष्य आफूले सही राख्न सकिन्छ। अनि त्यसलाई विश्वास हामीले जब हामी गरेर अगाडि बढ्छौँ, किनभने एउटा गाउँमा चाहिँ हामीले सुनेको होला पण्डितहरूको मुखारविन्दबाट कि एउटा गाउँमा चाहिँ लामो शङ्खध्वनि भयो भने मेरो घरमा 19वटा गाई थियो, 20वटा गाई हुने भयो अब भनेर बाहुनहरू त्यसरी गर्छन्। कर्मकाण्ड बा हुन् या होइनन्, ब्राह्मण कसरी भनिन्छ? हामीले रामायणमा हेर्नुहोस्, रामायणलाई हामीले निहालेर हेर्ने हो भने रामायणमा तपाईँहरू देख्नुहुन्छ यति धुरन्धर ज्ञानी थियो रावण। रावण भन्दा ठुलो त्यस्तो ज्ञानी कुनै पनि थिएन, कोही पनि हुनै सकेको थिएन, त्यति विद्वान थियो ऊ। तर आफ्नै भाइले उसलाई श्राप दिएको कारणले गर्दाखेरि अनि कलियुगमा चाहिँ त शक्तिशाली जोरावर भएर चाहिँ जन्मिनु परोस्, त ब्राह्मण भएर जन्मिनु परोस् भनेर त्यहाँनिर श्रापित गरेको थियो। र कलियुगमा आएर जति पनि ब्राह्मण भनेर हामी भनिरहेका छौँ भने पहिलाको जुनीमा, किनभने पूर्व जुनी हामीले विश्वास गर्दछौँ भने हाम्रो फेरि अर्को जन्म हुन्छ, अथवा पूर्व जन्मी हामी विश्वास गर्दछौँ भने उनीहरूको पनि पूर्व जन्मलाई हामीले केलाएर हेर्नुपर्ने हुन्छ। हामीले भविष्य पुराणहरूलाई हामी 17-18 पुराणहरूलाई हामीले केलाउनु पर्ने हुन्छ। र यो कुराहरूलाई चाहिँ हामीले खोज्दै खोज्दै अगाडि गयौँ भने यो हामी भित्रैका अगुवाई गुरुहरूले गर्दाखेरि चाहिँ धर्म परिवर्तनको सिलसिला बढेर आएको छ। र यो धर्म परिवर्तनमा कलियुगमा जो विप्रतणो व्यापार भागेछे भाइ भागवत हाट न चले तोज फरी फरीने मुलङ्गा सब वचन जही झाले। विप्रहरू चाहिँ कलियुगमा चाहिँ धेरै शक्तिशाली हुन्छन् अरे, अनि उनीहरूले चाहिँ अर्कालाई चाहिँ आफ्नो वशमा बनाउन सक्छन् अरे। त्यो किन भन्दाखेरि तोज फरी फरी नै मुलङ्गा सब वचन जैजाले, सत्य शास्त्रको सत्य कुराहरूलाई चाहिँ सबै तिनीहरूले लुकाएर, किन त्यो सत्य कुराहरूलाई नलुकाउने हो भने त भागवतमा हेर्नुहोस्, भागवतमा एउटा भक्तिको अनि त्यागको दुईवटा कुराको मात्रै त्यहाँनिर कुराहरू आउँदछ गुह्य रूपमा हामीले केलाउने हो भने। र भक्ति र जुन एउटा त्यागको भावनाको कुरा आएको ठाउँमा ती कुराहरूलाई अगाडि बढाएर लानु हो भने त भागवत चल्दैन। नचलिसकेपछि बुवा हजुरबुवाको पालादेखि नै कर्मकाण्ड गर्दै आएको बानी हलो जोतो भने के अरे दिँदैनन्, अब अरूले बोलाउँदैनन् भन्ने एउटा भ्रम फैलिरहेको हुन्छ। अनि त्यो तरिकाले गर्दाखेरि अनि अब खेती गर्न मन लाग्दैन, बुवा हजुरबुवाको पालादेखि चल्दै आएको एउटा किताब बोको अर्कोमा गयो अनि अर्कोमा गयो, गर्दै गर्दै आफ्नो जीविका चलाउने बानी। अनि जुन सत्य कुराहरूलाई चाहिँ खोजी गरेको छैन कसैले, त्यो सत्य कुराहरूलाई खोजी नगर्दाखेरि, किनकि पहिला पहिला चाहिँ स्त्री जातिले चाहिँ भागवत भन्नु हुँदैन भन्ने एउटा चलन पनि थियो। तर आज हामी समक्ष हामी सुनिरहेका छौँ भागवतका श्लोकहरू र भागवत मर्मज्ञ ज्ञाताहरू पनि स्त्री जाति वास्तवमा त केही होइन रहेछ नि त। यथार्थ कुरो चाहिँ जुन चाहिँ यथार्थ कुरोलाई चाहिँ गोप्य कुरोलाई चाहिँ तिनीहरूले चाहिँ बाहिर उजागरै गर्न दिएनन्, कसैलाई पनि जान्न नै दिएनन्। वास्तवमा त्यो कुरामा के छ, भागवतमा के छ, गीतामा के छ, पुराणमा के छ, वेदमा के छ भनेर कसैले खोज्न दिएन।
त्यो कारणले गर्दाखेरि आज यो धर्म परिवर्तनको सिलसिला अगाडि बढेर आयो। जातभातको कुरादेखि लिएर पार्टीको कुरादेखि लिएर विभिन्न कुराहरूबाट हामीले यो धर्म परिवर्तन यो सिद्धान्तलाई जब हामी पहिला आफूले बुझ्नु छ, एउटा मुसलमानलाई गएर हामी गएर सोधौँ, तपाईँहरू गएर सोध्नुहोस् कि कुरानमा के छ भन्दाखेरि उसले फटफट भनेर भन्न सक्छ। एउटा क्रिस्चियनलाई गएर सोद्धाखेरि बाइबलमा के छ भन्दा बाइबलको फलानु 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 पेजमा यस्तो यस्तो लेखेको छ भनेर भन्छ। आज हामी एउटा हिन्दू हुँ भनेर जसले गर्व गरिरहेको हुन्छ उसलाई गएर सोधौँ त गीतामा के छ भनेर, गीता कस्तो अवस्थामा भन्यो भनेर, वेदहरू कतिवटा छन् भनेर सोधौँ, कुन वेदमा के छ भनेर सोधौँ। यो संस्कार हामीमा छैन। यो संस्कार हामीमा नभएको कारणले गर्दाखेरि वास्तवमा हाम्रो अहिले चाहिँ आएर अलिकति पछाडि परेको छ हाम्रै आफ्नो गल्तीले गर्दाखेरि। भने हामीले निन्दक न्याय रखिए आँगन कुटी छवाए, नित साबुन पानी बिना उज्जवल करे शोभाए। निन्दा गर्ने मान्छेहरूलाई सकिन्छ भने आफ्नै घरको छेउमा चाहिँ कुटी बनाएर राखिदियो भने अलिकति तपाईँको केही गल्ती देख्ने बित्तिकै उसले निन्दा गर्न सुरु गर्दछ। निन्दा गर्दै गर्दै जान्छ अनि तपाईँ सुधार्दै जानुहुन्छ त्यसलाई। गर्दै गर्दै जाँदाखेरि तपाईँ साबुन पानी बिनै तपाईँ भित्रैदेखि नै उज्जवल भएर आउनुहुन्छ भन्ने एउटा शास्त्रीय प्रमाण भएको कारणले गर्दाखेरि हामीले त्यस्तो जुन एउटा नियम छ, जुन एउटा पद्धति छ सनातन धर्मको, यो सनातन धर्मको, सनातन हिन्दू धर्मको पद्धतिलाई हामी जानेर बुझेर अगाडि बढ्यौँ भने अवश्यमेव पनि हामी त्यो ठाउँमा पुग्न सक्छौँ कि अनि मात्र हामीहरूले आफूले खोजिरहेको, आफूले जुन केलाइरहेको र हामीले जुन एउटा खोजिरहेको छ, हामीलाई रुपियाँ पैसाले केवल सुख मात्र प्रदान गर्दछ, तर हामीलाई शान्ति प्रदान कहिले पनि गर्दैन। र हामीलाई शान्ति प्रदान गर्ने एउटै मात्र हाम्रो उपाय छ सद्गुरुको खोजी। महामत कहे गुरु सोई कीजो जो अलख की देवे लख, इन उल्टी से उल्टा एके पिया प्रेमे सन्मुख। किनकि एउटा प्रेम मात्रै हो हामीलाई त्यो धामसम्म पुर्याउने, त्यो अखण्ड मुक्ति दिने, अरू कुनै पनि उपाय छैन। हेर्नुहोस्, केवल प्रेम, त्यो प्रेमले मात्र हामीलाई त्यो धाममा पुर्याउन मद्दत गर्दछ। त्यो सच्चिदानन्द स्वरूपमा हामीलाई पुर्याउन मद्दत गर्दछ। हामीसँग विद्वान विद्वान पण्डितजीहरू हुनुहुन्छ। विद्वान विद्वान पण्डितजीहरूले विद्वान विद्वानको पुरा एकदम साहित्यिक शब्दहरू भनेर मन मोहक बनाएर हामी भित्र भएको गोजीमा भएको पैसा उहाँहरूले लगेर आफ्नो जीविका चलाउन सक्नुहुन्छ। धेरै विद्वान हुनुहुन्छ र जति नै ज्ञानी भए पनि र त्यो ज्ञानले चाहिँ आफूले आचरणमा उतारेको छैन भने त्यो उहाँले दिनुभएको ज्ञानबाट अर्काको जागनी जब हुन्छ नि, त्यो जागनी पनि अधुरो हुन्छ भनेर शास्त्रले भन्दछ। जब किनकि कथनी मिठी खाडसी करनी बिस्कीलाई, कथनी छोड करनी करे तो विषय अमृत होए। हामी अर्कालाई कथा गरेर सुनाउन त कति अहिले म हजुरहरूलाई सुनाइरहेको छु, मलाई हजुरहरूले पनि सुनिरहनु भएको छ, मलाई भित्रैदेखि लागिरहेछ मैले कत्रो कत्रो कुराहरू हजुरहरू समक्ष गरेँ, हजुरहरूले कस्तो मन्त्रमुग्ध भएर सुन्नुभएको छ, मिठास छ हेर्नुहोस् त। तर यही कुरो चाहिँ मैले आफूले गर्न थाले भने कथनी मिठी खाडसी करनी बिस्कीलाई, यही कुरो गर्न थाले त्यो विष समान हुन्छ। भने हामीले त्यो ज्ञानलाई चाहिँ आचरणमा उतारेर, आफूले आचरणमा उतारेर अर्काको अगाडि आफू चाहिँ एउटा प्रतीक भएर, एउटा विषय भएर चाहिँ हामी अगाडि देखायौँ भने, जनमानसमा देखायौँ भने, अनि हामीले ओहो यो मान्छे त जुन मुखले भन्दैछ त्यही मुखले त्यो काम पनि गरेर देखाउँछ, वास्तवमा यो सिद्धान्त सही हो भनेर सबैजना हजुरहरूको पछाडि, हाम्रो पछाडि लाग्ने गर्दछन्। र त्यो ज्ञान तब मात्र हाम्रो सक्सेस हुन्छ, तब मात्र हाम्रो पुरा हुन्छ जबसम्म त्यो ज्ञान हामी आचरणमा उतार्छौँ।
जबसम्म हामी त्यो आचरणमा उतारेनौँ भने जति नै ठुलो ज्ञान भए पनि अधुरो नै रहन्छ भने त्यस्तो ज्ञानी गुरुको हामीले शास्त्र लिएर हिँडेको होस्, शास्त्रले भनेको सिद्धान्तलाई पक्राउने गुरु होस्, कुनै एउटा धार्मिकमा राजनीति घुसाएर अगाडि बढाउनु भन्दा चाहिँ राजनीतिकमा बरु धर्म घुसाउनु राम्रो हुन्छ। र जुन एउटा वेद सम्मत छ, जुन एउटा शास्त्रीय सम्मत छ, ती सत्य वचनहरूलाई अगाडि बढाएर हामी हिँड्यौँ र सनातन हिन्दू धर्मको वास्तविक नियमलाई अगाडि हामीले उजागर गर्यौँ र आफूले पालना गर्यौँ भने अवश्यमेव पनि हामी एक दिन नेपाललाई फेरि हिन्दू राष्ट्र भनेर हामी घोषणा गर्न हामी पाउनेछौँ। भन्दै भन्दै हजुरहरू समक्ष हजुरहरूको अमूल्य समय आज पनि हजुर लिएँ, यसको लागि क्षमा याचना गर्दै गर्दै आजको लागि दुई शब्द यहीँ नै विसर्जन गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय, कृष्ण कन्हैया लाल की जय, आज की आनन्द की जय। प्रणाम।
जय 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 अनि प्रणाम हजुरलाई पनि। हजुर क्षमा माग्नु पर्ने त कुनै कारणै छैन। हजुरले एकदमै सत्य वचन, यथार्थ वचन हामीमा राखेर एकदमै कृतज्ञ बनाउनु भयो। साँच्चै पनि भन्नुपर्दा एकदमै हामी आफू आफूमै भएको कमजोरीले गर्दा पनि हामीमा हाम्रो समाजमा धर्म परिवर्तन भइरहेका छन्। जति पनि सम्प्रदाय छौँ हामी सबैले चाहिँ आफू आफूमा भएका कमी कमजोरीलाई चाहिँ सुधार्ने कोसिस गरौँ, तब मात्र आफ्नो व्यक्तित्वको विकास गऱ्यौँ भने मात्रै अरूलाई पनि सम्झाउन सकिन्छ र समाज राष्ट्रको सुधार गर्न सकिन्छ। हजुर यहाँलाई धेरै धेरै धन्यवाद। यहाँसँग बसेर धेरै धेरै कुरा गर्ने अथवा यहाँका आध्यात्मिक विचारहरू अझै पनि सुन्ने मन हुँदाहुँदै हामीलाई समयले बिदा दिइसकेको छ र कार्यक्रमको उत्तरार्धतिर पनि आइसकेका छौँ र यहाँलाई धेरै धेरै धन्यवाद। आउँदा दिनमा पनि यहाँ फेरि पनि फ्री भएको बेलामा हामीमा जोडिएर हामीलाई यस्तै आध्यात्मिक विचारहरू अझै पनि राखिदिनुहुन्छ भन्ने आशाका साथमा आजलाई भने धेरै धेरै धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छु। प्रिय भक्त मित्रहरू, कार्यक्रमको उत्तरार्धतिर आइसकेका छौँ। अब एकैछिनको समयमा राम भण्डारीज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आफ्ना केही विचारहरू राखिदिनु हुन समयलाई ख्याल गर्दै हजुर राम भण्डारीज्यू नमस्ते अनि स्वागत छ हजुरलाई आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा। हजुर पनि आफ्नो छोटो मिठो मिठो विचार राखिदिनु हुन यो समय हजुरलाई अर्पण गरेँ। धन्यवाद।
हजुर, धन्यवाद आजकी सञ्चालिका नम्रताजीलाई। यस हिन्दु जागरण नेपाल अभियान इजरायलको मातहतमा रहेर काम गरिरहेको हिन्दु जागरण युवा संघ इजरायलले सञ्चालन गरेको आध्यात्मिक युवा जागरण कार्यक्रम मा उपस्थित सम्पूर्ण भक्तप्रेमीहरू र यहाँ हामीलाई हामीदेखि टाढाबाट चाहिँ पाल्नुहुने हाम्रा रमेशजी भर्खर हामीलाई चाहिँ केही आध्यात्मिक कुराहरू चाहिँ सुनाउँदै हुनुहुन्थ्यो। निकै रोचक कुराहरू, निकै ज्ञानवर्धक कुराहरू हामीलाई यहाँ सुनाइराख्नु भएको थियो। उहाँलाई पनि विशेष रूपले हार्दिक नमन गर्न चाहन्छु। र आजका अतिथि हामी बीच हुनुहुन्न, गइसक्नु भएको छ, कमल युनिक क्षेत्रीज्यूलाई पनि हार्दिक नमन, विशेष धन्यवाद पनि भन्न चाहन्छु। यस कार्यक्रममा आज आइदिनु भयो र यहाँहरू सबैलाई विशेष धन्यवाद। र हामीलाई अनलाइनबाट सुन्नुहुने, फेसबुक अनलाइनबाट सुन्नुहुने सम्पूर्ण भक्तजनहरू, www.navinnepal रेडियोबाट सुन्नुहुने पनि भक्तजनहरूलाई पनि हार्दिक नमन गर्दै, मसँग खासै विशेष त आज तयारी केही छैन। म चाहिँ कमलजीले भनेकै कुराहरूलाई अझै फेरि पुनः जोड दिएर भन्न चाहन्छु। जसरी चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ, युवाहरूले युवा जगतलाई नै जगाउने काम गरिराख्नु भएको छ, निकै प्रशंसनीय काम हो यो। र यसको लागि चाहिँ मैले रमेश बास्तोलाजीलाई पनि मैले हामीसित जोडिएर हुन्छ अथवा चाहिँ उहाँ कुन तरिकाले चाहिँ सङ्गठनमा अथवा कसरी लागिराख्नु भएको छ, उहाँको चाहिँ साथ सहयोग हामीलाई आवश्यक छ र उहाँका चाहिँ ज्ञानका कुराहरू, उहाँका चाहिँ आध्यात्मिक कुराहरू पनि यस युवा जागरण लगायत समग्र हिन्दू जागरण समग्र नेपालीहरूलाई नै आवश्यक छ भन्ने मलाई लागिरहेको छ। तपाईँ जस्ता युवकहरूले यस हाम्रो नेपालको अहिलेको चाहिँ यो बिग्रदो परिस्थिति भन्नुपर्छ, यसलाई चाहिँ सम्हाल्नको लागि चाहिँ हामी सबै अग्रसर हुनुपर्छ। इजरायलको मातहतमा मैले भन्नुपर्दाखेरि चाहिँ खास गरेर चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा हिन्दु जागरण नेपाल को चाहिँ मातहतमा रहेर काम गर्ने एउटा संस्था इजरायल हो। विगत लामो समयदेखि चाहिँ निरन्तर लागि परेको छ, यस क्षेत्रमा काम गरिरहेको छ। समाज सेवा लगायत धार्मिक क्षेत्रमा विभिन्न कार्यक्रमहरूमा चाहिँ इजरायलले आफ्नो क्षमताले भ्याएसम्मको कार्यक्रम गरिरहेको छ। निकै अग्रसर छ, बाहिरका साथीहरूले पनि निकै प्रशंसा गरिराख्नु भएको छ। म यसको सम्पूर्ण श्रेय यहाँका चाहिँ महिला दिदीबहिनीहरूलाई दिन चाहन्छु। यहाँका महिला जो इजरायलमा उपस्थित हुनुहुन्छ जति महिला दिदीबहिनीहरू जुन स्तरले जुन तीव्र गतिले काम गर्नुभएको छ त्यो निकै प्रशंसनीय छ। यदि उहाँको साथ सहयोग हुन्थेन भने आज हिन्दु जागरण नेपाल अभियान इजरायल यो मुकामसम्म पुग्नलाई चाहिँ निकै कठिन हुन्थ्यो र सँगसँगै युवा जागरणले पनि त्यत्तिकै जोडसित काम गरिरहेको छ। म आशा राख्छु यहाँ इजरायलमा रहेका चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, खास गरेर चाहिँ दिदीबहिनीहरू अनि चाहिँ बढी पनि हुनुहुन्छ यहाँ, दाजुभाइहरू पनि हुनुहुन्छ यहाँ, तर चाहिँ त्यति सक्रियता दाजुभाइमा देखिएको छैन। खै किन हो त्यो चाहिँ अब एउटा चाहिँ खोजको विषय होला। र चाहिँ दिदीबहिनीहरूको चाहिँ जति चाहिँ यसमा सहभागिता छ, जस तरिकाले चाहिँ काम गरिराख्नु भएको छ, जो आध्यात्मिक क्षेत्रमा चाहिँ जसरी चाहिँ रुचि देखाउनु भएको छ, यसलाई चाहिँ निरन्तरता दिन अझै पनि हामीमा पुग्न नसक्नुभएका, हाम्रो पहुँचबाट टाढा रहनुभएका दिदीबहिनीहरूलाई अझै पनि जोड्ने प्रयास गरौँ। हाम्रो यस युवा जागरणले पनि सदस्य बढाउने प्रयास गरोस्। यस क्षेत्रमा हामी सबैको चाहिँ ध्यान जाओस्। हामी चाहिँ अगाडि बढिरहेका छौँ, हामी चाहिँ थाक्दैनौँ। हामीले चाहिँ निरन्तर यस कार्यलाई चाहिँ निरन्तरता दिनै पर्छ। यही नै हाम्रो चाहिँ लक्ष्य हो। हाम्रो लक्ष्य भनेको चाहिँ नेपालको चाहिँ मौलिक धर्म संस्कृतिहरूलाई जोगाउने, त्यसको चाहिँ संरक्षण गर्ने हाम्रो चाहिँ मूल दायित्व हो भन्दै मेरो चाहिँ छोटो वक्तव्य म यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। आज यस क्षेत्रमा यस ठाउँमा मलाई चाहिँ दुई शब्द राख्ने अवसर दिनुभयो। यहाँहरू सबैलाई पुनः धन्यवाद भन्दै म यहाँहरूबाट बिदा हुन्छु। शुभरात्रि।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँबाट पनि धेरै राम्रा स्पष्ट र स्पष्ट कुरा हाम्रो विशेष अतिथिका कुरालाई जोड दिएर एकदमै प्रष्ट पारिदिनु भयो र रमेश बास्तोलाज्यूसँगको आग्रह मलाई पनि एकदमै चित्त बुझेर हामी सबैलाई पक्कै पनि चित्त बुझेको छ र हामीले त्यसै गरौँ। जसो गर्दाखेरि जस जसमा जे जे शक्ति छ त्यो चाहिँ एकअर्कामा बाँडौँ र हामी अगाडि बढौँ पनि भन्न चाहन्छु र समय एकदमै उत्तरार्धतिर आइसकेका छौँ। धेरै धेरै धन्यवाद। यहाँको साथ सहयोग सल्लाह सधैँ सधैँ हामीलाई मिलिरहोस् भन्दै आजलाई भने धेरै धेरै धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छु र राजन लोहनीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्ना कुराहरू राख्न खोज्दै हुन्थ्यो, उहाँले कुरा बुझ्नुभयो, समयको अभावले गर्दा अर्को हप्ता म राख्नेछु भन्नुभयो। यहाँलाई धेरै धेरै धन्यवादका साथमा क्षमा पनि याचना गर्दै अब कार्यक्रमलाई अन्त्यमा चाहिँ धर्म गतिविधि राखिदिनु हुनको लागि म सुभाष थापाजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। सुभाष थापाज्यू नमस्ते अनि स्वागत छ हजुरलाई आजको यस कार्यक्रमको अन्तिमको धर्म गतिविधिहरू राखिदिनु हुन यो समय हजुरको लागि धन्यवाद। अघि बढ्नुहोला।
धन्यवाद। हिन्दु जागरण युवा संघ इजरायलको प्रस्तुति कार्यक्रम आध्यात्मिक युवा जागरण कार्यक्रम अन्तर्गत छोटो धर्म गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सुभाष थापा। धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथ धर्म रक्षार्थ स्थापित संस्था हिन्दु जागरण नेपाल अभियान इजरायलको भातृ संगठन हिन्दु जागरण युवा संघ इजरायलले सञ्चालन गर्दै आएको आध्यात्मिक युवा जागरण कार्यक्रम हरेक बिहिबार 9:30 बाट सुरु भएर 11 बजेसम्म सञ्चालन हुनेछ। सोही कार्यक्रम अन्तर्गत देश तथा विदेशमा भइरहेका धर्म गतिविधि आम दर्शक माझ पुर्याउने हाम्रो सानो प्रयास। यो कार्यक्रम www.navinnepal.com मा प्रत्यक्ष प्रसारण हुनेछ भने यहाँहरूले लगन गरेर पनि सुन्न सक्नुहुनेछ। साथै यो कार्यक्रम हिन्दु जागरण नेपाल अभियान इजरायलको फेसबुकबाट लाइभ प्रसारण हुने हुँदा यहाँहरूले फेसबुकबाट पनि सुन्न र प्रतिक्रिया राख्न सक्नुहुनेछ। अब गतिविधि विस्तारमा। हिन्दुत्वको आवाज सशक्त हुँदैछ। अब हरेक गाउँ गाउँबाट धर्म परिवर्तन गर्ने कारखानालाई नै गाउँकै समूह मिलेर खोलामा बगाइदिए हुन्छ। यदि यसो गरेन भने यी धर्म परिवर्तन गरेर राजनीतिक स्वार्थ पूरा गर्ने कारखानाले हामी नेपालीको विविधतालाई नै खोलामा बगाइदिनेछन्।
धार्मिक अतिक्रमणको कारण इसाईकरण, एउटा हातमा सहयोग र अर्को हातमा बाइबल। यसै सन्दर्भमा महाराजनीतिक तथा दक्षिण अफ्रिकाका पहिलो राष्ट्रपति नेल्सन मण्डेलाका उपरोक्त भनाइलाई एक क्षण भोत लिएर महसुस गर्ने हो भने धर्मको बजारले राष्ट्र र राष्ट्रियताको जगलाई कसरी खलबन्दो रहेछ भन्ने कुरा दृष्टान्त प्रतिबिम्ब हुन्छ। बाइबल देखाएर त्यस देशको शासन सत्ता र जमिन खोज्ने पश्चिमीहरूको धार्मिक कलाकारितालाई मण्डेलाका उपरोक्त बाणीले प्रष्ट पारेको थियो। धार्मिक द्वन्द्वको बीजारोपण भयो। हिन्दुत्व मुक्त नेपालको उपयुक्त मौका पर्खेर बसेका पश्चिमा तुरुन्तै सलबलाउन सुरु गरे। उनीहरू नेपाललाई एक हातमा सहयोग देखाएर अर्को हातले बाइबल वितरण गर्न सुरु गरे। परिणाम स्वरूप आज हिन्दूहरूको बस्तीमा पसेर बाइबलको व्यापार गर्नेहरूको बिगबिगी निकै बढेको छ। सबै नेपालीहरूलाई आफूले चाहेको धर्म मान्ने अधिकार हाम्रो संविधानले प्रदान गरेको छ, तर विभिन्न प्रलोभन र लाचारमा देखाएर धर्म परिवर्तन गर्न बाध्य बनाउने पश्चिमेलीहरूको कलाकारिता अब सबै नेपालीले पहिचान गर्नुपर्छ। एउटा हातमा सहयोग देखाएर अर्को हातमा बाइबल थमाउने प्रविधिको अन्त्य भएन भने उही दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति नेल्सन मण्डेलाले भने जस्तो हामी बिउजँदा हाम्रो हातमा केवल बाइबल हुनेछ। तसर्थ सबैले यसप्रति चासो राख्नुपर्छ भन्ने आजको आवश्यकता हिन्दु जागरण नेपालले महसुस गरेको छ। हिन्दु जागरण युवा संघ नेपालका उपसचिव दिपेन्द्र नेउपाने ज्यूले पहिलोदेखि नै सदस्यता ग्रहण गर्नुभए तापनि फेरि हिन्दु जागरण नेपालको आजीवन सदस्यता गर्नुभएकोमा उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै धर्म परिवर्तन विरुद्धको अभियानमा यहाँको सशक्त भूमिका रहनेछ भन्ने आशा र विश्वास हिन्दु जागरण नेपाल परिवार काठमाडौँले व्यक्त गरेको थियो। पूर्वाञ्चलबाट हिरा निरौला सक्रिय हिन्दु जागरणको महिला सदस्य हुनुहुन्छ। यदि उहाँ जस्ता युवा पुरुष पनि धर्म परिवर्तन विरुद्धको अभियानमा यसै गरी लाग्ने हो भने धर्म परिवर्तन मुक्त नेपाल हुन बेर लाग्दैन। यहाँ बोल्ने धेरै भेटिन्छन्, तर फिल्डमा शून्य। उहाँले सधैँ जसो पूर्वाञ्चलको सुनसरी, बरोल, काला बन्जारमा हिन्दु जागरण नेपालको प्रचार प्रसार गर्ने कार्य दैनिक गर्नुभएकोमा हिन्दु जागरण नेपाल धन्यवाद ज्ञापन गर्दछ। यसरी अरूले पनि सक्रिय भूमिका निभाएमा समाजबाट धर्म परिवर्तनकारीलाई भगाउन धेरै समय लाग्ने थिएन। हिन्दु जागरण नेपाल केन्द्रीय कार्यालयमा आचार्य श्री श्रद्धेय शिरोमणि गुरु रामकृष्ण उपाध्यायज्यूद्वारा हिन्दु जागरण युवा संघ नेपालको प्रमाणपत्र संघका केन्द्रीय अध्यक्ष पदम कुमारज्यूलाई हस्तान्तरण गर्नुभएको थियो। साथै हिन्दु जागरण युवा संघ नेपालले देशव्यापी रूपमा र स्वतन्त्र रूपले हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको महाअभियानलाई आत्मसात लिँदै कार्य सुचारू गर्न गराउनको लागि सबैलाई विशेष पहल गर्नुभएको थियो। साथै आफ्नो भूमिका निर्वाहको लागि पूर्ण रूपमा आधिकारिक प्रमाणपत्र वितरण कार्यक्रम सम्पन्न भएको थियो। हिन्दू सनातन धर्म पूर्ण स्थापना अध्यक्ष श्री विष्णु प्रसाद बरालज्यू, नेपाल डिफेन्स आर्मी अध्यक्ष श्री आरपी मैनालीज्यू, हिन्दु जागरण युवा संघ नेपाल अध्यक्ष पदम कुमारज्यू, डिलीराम खनालज्यू, रवि राज पौडेलज्यू, श्यामनन्द अधिकारीज्यू, साथै हिन्दु जागरण युवा संघका पदाधिकारी रेखा थापा आसानाज्यूको साथमा पत्रकार सम्मेलन होटल अन्नपूर्णमा साथै विशेष छलफल कार्यक्रम सम्पन्न भएको थियो। साथै हिन्दुत्व एकताको लागि विशेष पहल सहित सरकारलाई दबाब दिनको लागि पत्रकारका तर्फबाट Nepal television, Himalaya television, Kantipur television, AB news लगायतसँग छलफल गरी सरकारलाई चेतावनी सहित कार्यक्रम प्रसारण गर्ने कुरा हिन्दु जागरण युवा संघ नेपालले गरेको थियो। पण्डित रामकृष्ण उपाध्याय, डाक्टर गोविन्द उपाध्याय र पत्रकार निर्मला अधिकारीले समूहले हिमालय टेलिभिजनमा हिन्दु जागरण, रेडियोमा हिन्दु जागरण कार्यक्रम गरेर पहिलो पटक धर्म परिवर्तन विरुद्ध नेपालका 3 करोड जनताका तर्फबाट आवाज बुलन्द गर्ने साहस गर्नुभएको थियो। आज इतिहासले हिन्दु जागरण नेपालले उठाएको कदम अत्यन्त जनग्राही थियो भन्ने प्रमाणित गरेको छ। आज धर्म परिवर्तन विरुद्ध नेपाली जनता एकत्रित भएका छन् र हुँदैछन्। एमाले, काङ्ग्रेस, राप्रपा र धार्मिक संस्थाका माध्यमबाट नेपाल हिन्दूहरूको आदिभूमि हो, हिन्दूहरू यहाँका आदिवासी हुन् भन्ने तथ्य स्थापित हुँदै गएको छ। अरू संस्थाका विषयमा भन्न सक्दैनौं, तर हिन्दु जागरण नेपाल विशुद्ध नेपालीले सञ्चालन गरेको स्वदेशी संस्था रहेकोमा हामी गर्व गर्छौं। यो गौरव स्थायी रहनेमा बाचा गर्छौं। नेपाल हिन्दू राष्ट्र होला नहोला, धर्मनिरपेक्षताको सवालमा देशले के निर्णय गर्ला, तर एउटा कुरा पक्का भएको छ, हुनुपर्छ। अब धर्म परिवर्तनकारी शक्तिले नेपालबाट आफ्नो विस्तार रोके हुन्छ। नेपाली जनताले सबै कुरा सहन सक्छन्, तर आस्था परिवर्तन गर्नेहरूलाई देखिसहन्नन्। पत्र पत्रकारीहरूले पनि हिन्दूहरूको गतिविधि यसरी प्रमुखता दिएर समाचार बनाएका छन्। यसका लागि हिन्दु जागरण नेपाल सम्पूर्ण समर्थक, कार्यकर्ता र सदस्यलाई धन्यवाद ज्ञापन हिन्दु जागरण नेपालले व्यक्त गरेको थियो। हाल नेपालमा 8524 भन्दा अधिक चर्चहरू छन्। यी मध्ये 99% चर्चहरू 2073 को परिस्थितिप्रति बनेका हुन्। यदि एउटा चर्च बनाउँदा न्यूनतम नेरु 2,50,000 खर्च भएको छ भने जम्मा 8524 चर्च निर्माण गर्न नेरु 2 अर्ब 31 करोड खर्च हुन्छ। आफ्नै घर गाउँमा मन्दिर, पार्टी र बाटोको लागि सरकारी सहयोग अथवा गैर सरकारी संस्थाको मुख ताक्ने नेपालीले क्रिस्चियन बनेपछि आफ्नै लगानी गरेर चर्च बनाए भन्ने कुरा कसैले पत्याउनु हुन सक्छ त? पशुपतिनाथ र जानकी मन्दिरको आम्दानीको हिसाब किताब राख्ने मिडिया, मानवकर्मी, पत्रकार र राजनीतिक कर्मीले चर्चहरूको निर्माणमा खर्च गरेको उपरोक्त रकमको स्रोत किन खोज्दैन? हामी देशका 81.3% हिन्दूहरूका लागि यसको जवाब चाहियो भनी हिन्दु जागरण नेपालले आक्रोश व्यक्त गरेको थियो। समाजमा विभिन्न परिस्थितिले लाचार र विवश भई मागेर खान समेत नसक्ने अशक्त, अनाथ, अपाङ्ग, असहाय एवं मानसिक सन्तुलन गुमाएर बेवारिसे भई सडक पेटी, मठ मन्दिर र पार्टी पौवा एवं सार्वजनिक स्थलहरूमा कष्टकर जीवनयापन गर्न विवश दीन दुखीहरूलाई सरल र सहज र स्वाभाविक जीवनयापन गराउनको लागि साथै उनीहरूको उद्धार, स्याहार, संरक्षण र पालन पोषण गर्दै परिवारमा पुनः मिलन गराउनु साथै परिवार, समाज र परिवेश लगायतका कारणहरूबाट विरक्त र अपहरित भई सडक पेटीहरूमा आउनु पर्ने अवस्थाको न्यूनीकरण गर्नका लागि सकारात्मक सोच, सृजनशीलता, रचनात्मकता, मानवता र सामाजिक भावना सहितको असल व्यक्ति निर्माण गर्नका लागि असल चरित्र निर्माण गर्ने कार्यहरू सञ्चालन गर्दै नेपाल धरतीको सडक पेटीमा कष्टकर अवस्था जीवनयापन गर्न पर्ने अवस्थाको अन्त्य गर्ने अभिप्रायमा जुटिरहेको मानव सेवा आश्रमको सेवा विस्तार एवं सेवा कार्यलाई सरल र सहज बनाउन योगदान पुर्याउने अभिष्ट राखी गोर्खा समाज अस्ट्रेलिया परिवारले जुलाई 23 र 24 का दिन श्रीमद् भागवत महायज्ञ, दार्शनिक प्रवचन एवं भक्ति संगीत कार्यक्रमको आयोजना गर्न गइरहेको छ। सोही सन्दर्भमा अस्ट्रेलियामा रहनुहुने परोपकारी, मानवता प्रेमी, आदरणीय आमा बाबु, दाजुभाइ, दिदी बहिनीलाई उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिन हुन एवं उद्देश्य प्राप्तिको लागि हुन सक्ने योगदानको लागि सादर अनुरोध गोर्खा समाज अस्ट्रेलिया परिवारले गरेको छ। अन्तमा हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको अभियानमा संलग्न भई देशको मौलिक धर्म, संस्कार र संस्कृति संरक्षणको लागि कटिबद्ध हुन चाहनुहुन्छ भने हिन्दु जागरण नेपाल अभियान इजरायल र यसको भातृ संगठन हिन्दु जागरण युवा संघ इजरायलमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजलाई हिन्दु जागरण युवा संघ इजरायलले सञ्चालन गरेको आध्यात्मिक युवा जागरण कार्यक्रमको छोटो धर्म गतिविधि यति नै। यो प्रस्तुति कस्तो लाग्यो? यहाँहरूले आफ्नो सुझाव र सल्लाह हामीलाई hindu.israel75@gmail.com मा पठाउन सक्नुहुनेछ। उपस्थित सम्पूर्ण मित्रहरूमा धन्यवाद, साथै शुभरात्रि, मिठो सपनीको कामना।
धेरै धेरै धन्यवाद सुभाष थापाज्यू। एकदमै कर्णप्रिय आवाजमा रोचक शैलीहरू यहाँ हामी माझ धर्म गतिविधि राखेर कति हर्षित बनाउनु भयो। मैले त सुनेकी पनि थिइनँ, कहाँ कहाँबाट बटुलेर हजुरको यो कार्य हिन्दु जागरण इजरायल प्रतिको एकदमै प्रशंसनीय छ। हजुरको यो कार्यलाई हिन्दु जागरण इजरायल तथा हिन्दु जागरण युवा संघ इजरायल हार्दिक हार्दिक नमन गर्दछ। हजुर मात्रै हो कि इजरायलमा आएर अघि राम भण्डारीज्यूले पनि भन्नुभयो, धेरै युवा हुँदाहुँदै पनि अहिले आएर विभिन्न संघ संस्थामा जोडिनु भएको छ। अरू भने हजुरले निरन्तर हिन्दू जागरणलाई चाहिँ प्राथमिकता दिँदै यसलाई सहयोग गर्दै आउनु भएको छ। हजुरको यो प्रशंसनीय काम अझै पनि आउँदा दिनहरूमा बढ्दै जाओस्। यहाँको साथ सल्लाह सहयोग भने पाउने आशाका साथमा आजलाई भने धेरै धेरै धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छु। र कति खुसी लाग्यो, पक्कै पनि हिन्दू राज्य होला नहोला तर पनि धर्म परिवर्तन भन्ने पक्कै पनि रोकिएको छ र सरकारले यसपट्टि एकदमै निगरानी राखेको छ, मध्यनजर राखेको छ भन्ने कुराले मेरो पनि आत्मा हर्षले फुलेको छ। यहाँलाई धेरै धेरै धन्यवाद, सम्पूर्णलाई एकदम आनन्दित बनाउनु भयो र फेरि पनि धन्यवाद भन्दै कार्यक्रमलाई विसर्जन गर्ने बेला आइसकेको छ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मोनिका शर्माज्यू, राधा बास्तोलाज्यू, रमेश रमेश बास्तोलाजी, उइरिनाजी, राम भण्डारीज्यू, सुषमाज्यू, शारदाज्यू, सदीक्षा, राजन लोहिनी, नितु कार्कीज्यू, हिन्दू कोपिला देवकोटाज्यू लगायत सुभाष थापाज्यूलाई पनि फेरि फेरि धन्यवाद भन्न चाहन्छु। र यहाँहरू मध्ये कसैलाई केही भन्न मन लागेको थियो पक्कै पनि मैले यहाँलाई समय दिन नसकेकोमा क्षमा याचना पनि गर्न चाहन्छु। र जाँदा जाँदै हाम्रो यो कार्यक्रमलाई, हाम्रो यो हिन्दु जागरण युवाका हिन्दु जागरण नेपाल अभियानका अभियानकर्ता भागवताचार्य पण्डित रामकृष्ण उपाध्यायज्यूलाई धेरै धेरै धन्यवादका साथमा हार्दिक हार्दिक नमन पनि गर्नुपर्छ, किनभने उहाँले सुरु गरिएको यो कार्यले विश्वभरि एउटा उर्लिदो साउनको उर्लिदो भेल जस्तो लिएको छ, बगिरहेको छ। यो कार्यक्रम हाम्रो यो अभियानले चाँडै सफलता प्राप्त गरोस् भन्ने शुभकामना र हामी निरन्तर लागौँ पनि भन्न चाहन्छु। र त्यस्तै गरेर नवीन रेडियोका संस्थापकलाई पनि धेरै धेरै धन्यवाद र प्राविधिक मित्र र फेसबुकमा लाइभ प्रसारण गर्नुहुने मोनिका र जसले फेसबुकबाट सुनिरहनु भएको छ, तपाईहरूलाई हाम्रो कार्यक्रम के कस्तो लाग्यो? यदि हजुरहरूका महत्त्वपूर्ण विचारहरू आउँदा दिनमा राख्न चाहनुहुन्छ भने हाम्रो आइडी रहेको छ hindu.israel1मा एड गरी सम्पर्क गर्न सक्नुहुनेछ पनि भन्न चाहन्छु। र हाम्रो कार्यक्रममा चाहिँ जहाँ लाइभ गरिरहेको छ त्यहाँ पनि प्रतिक्रिया गर्नुभए हामी आभारी पनि हुने थियौँ भन्न चाहन्छु। र प्रिय भक्त मित्रहरू, कार्यक्रम गर्ने क्रममा मबाट केही त्रुटि हुन गएको भए यहाँहरू समक्ष क्षमा याचना गर्दै र आउने दिनहरूमा मेरा कमी कमजोरीलाई औँल्याइदिएर अझ सुधार्ने मौका यहाँहरूबाटै पाऊँ भन्दै आजलाई भने यहाँहरू सम्पूर्णलाई धन्यवाद। आउँदा दिनहरूमा यहाँहरूको साथ सहयोग यस्तै मिलि नै रहोस् र भोलि हामीले चाहिँ टुरको आयोजना गरिएको छ, सबैजना हर्षोल्लासका साथ जाउँ र हाम्रो टुरलाई चाहिँ ईश्वरले साथ दिनुहुनेछ, सफल यात्रा रहोस्, हामी सबैको हर्षले जाउँ र हर्षोल्लास छाउँदै आउँ भन्ने कामनाका साथमा यहाँहरू सम्पूर्णको कल्याणको कामना गर्दै साथ सहयोगको अपेक्षा गर्दै आजलाई भने धेरै धेरै धन्यवादका साथमा पुनः आइतबार भेट्ने बाचाका साथ आजलाई भने शुभरात्रि भन्न चाहन्छु। हवस् त, धन्यवाद, शुभरात्रि।